So welcome everyone to the set 04 of CEE Physics. र यसमा हामी सेट 4 को सोल्युसन हेर्नेवाला छौँ। And yes, it's me, the one and only Vivek sir, aka Rudra sir. र हामी आज चाहिँ C को सेट सोल्युसन हेर्नेवाला छौँ फर फिजिक्स है त। ओके, सो ढिलो नगरिकन let's start the conversation है। र यो भिडियो सुरु गर्दाखेरि म एज्युम गरिरहेको छु कि तपाईँले पक्कै पनि हाम्रो एक्जाम चाहिँ दिइसक्नु भएको छ होइन। सेटको सोल्युसन हेर्नुभन्दा अगाडि तपाईँले एक्जाम चाहिँ दिनुभएको छ भन्ने कुरा आशा गर्दछु। यदि हेर्नु भएको छैन भने पनि भिडियोलाई तपाईँले पज गरेर आफै क्वेसन सल्भ गर्न पहिला ट्राई गर्नु, then you later watch the solution है त, and that will be beneficial. Okay, so let's start. So पहिलो क्वेसन के रहेको छ भन्दाखेरि very easy question, dimensional formula of angular momentum is what? What is the angular मोमेन्टमको dimension? So यसको लागि के गर्नु पर्दैन, यसको लागि जस्ट तपाईँलाई थाहा हुनु पर्यो यसको फर्मुला। सो यसको फर्मुला के हुन्छ भन्दाखेरि नि, yes, we have to know the formula. L is equals to MVR है। त्यहाँ मास भनेको के हो भन्दाखेरि मास भनेको यहाँ जस्ट M1 आउँछ र भेलोसिटीको के हुन्छ, भेलोसिटी भनेको meter per second, that is LT minus 1 र आर भनेको लेन्थ। यो सबैलाई कम्पाइल गर्दाखेरि हाम्रो एन्सर कति आउँछ भन्दाखेरि अप्सन ABCD मध्ये के आउँछ भन्दाखेरि यहाँ M1 होइन L2 र टी आउँछ माइनस 1। सो यसको एन्सर के हुन्छ भन्दाखेरि पक्कै पनि अप्सन नम्बर बी हुन्छ है। सिम्पल क्वेसन। ल अब हेर नेक्स्ट क्वेसन। अब अलिकति हामी पेस बढाएर हाम्रो काम चाहिँ गर्छौँ। सो यहाँ हेर के भनेको छ भन्दाखेरि the external and the internal diameter of a hollow cylinder is measured to be this much and this much, then the thickness of the wall of cylinder is how much. So basically जब तिमीलाई एक्सटर्नल र इन्टर्नल दिएको छ र तिमीलाई निकाल्नु के छ भन्दाखेरि थिकनेस निकाल्नु छ भने तिमीले याद गर एक्सटर्नल माइनस इन्टर्नल गर्दाखेरि के आउँछ साथी हो, यो आउँछ तिम्रो थिकनेस। तर यसमा यहाँ इररको पनि कुरा दिएको छ। सो यसलाई दुई स्टेपमा सल्भ गर। पहिला थिकनेस निकाल। थिकनेस भनेको कति हुन्छ भन्दाखेरि यहाँ डी माइनस सानो d by 2, that is external minus internal divide by 2। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.17 सेन्टिमिटर आउँछ। Just give it a try. र इररको केसमा पनि तिमीले के त्यही गर्नु पर्यो। इररलाई के गर्नु पर्यो भन्दाखेरि इररलाई चाहिँ तिमीहरूले जोड्नु पर्ने हुन्छ है। एड the error, इररलाई चाहिँ के गर्ने जोडेर डिभाइड बाई 2 गरिदिने। सो you get 0.01 है त। So this is our required answer. हाम्रो यति हुन्छ त्यसको dimension and this is the error. So यो हुन्छ हाम्रो option number, yes, option number C. So now let's move to the next question. यहाँ के भनेको छ भन्दाखेरि two block of mass M are resting on a frictionless inclined plane as shown in the figure. अब यहाँ क्वेसन के छ भन्दाखेरि अब ए र बी मध्ये होइन कुन चाहिँ माथि जान्छ कुन चाहिँ तल जान्छ कि त दुवै रेस्टमा हुन्छ। यहाँ चेक गर option, block A move down, block B moves down, both remain at rest, both block move down. Okay, so this is our question. अब तिमी यति कुरा मान कि दुवैमा यदि मास सेम छ भने त नमुभ गर्नुपर्ने होइन, मुभ त नगर्नुपर्ने। तर यहाँ एउटा ध्यान देऊ, यहाँ एङ्गल पनि छ है। सो एङ्गल कुरा गर्दाखेरि यहाँ यसको कम्पोनेन्ट लाग्छ एमजी साइन 60 लाग्छ भने यतातिर के लाग्छ भन्दाखेरि एमजी साइन 45 लाग्छ। अब तिमीहरू मलाई आफै सोचेर भन, एम होइन साइन 60 ठुलो कि साइन 45, र जुन ठुलो हुन्छ ब्लक पनि त्यतै मुभ हुन्छ। सो यसको एन्सर पक्कै पनि तिमीले पाइसक्यो होला। MG sine 60 is greater than MG sine 45, so block A will move towards downward. र यसको अप्सन के हुन्छ, option number A is the required answer है। Now let us move to the next question. यहाँ at what height from the earth surface acceleration due to gravity is reduced to 4 times if the acceleration due to gravity at the earth surface is g? यानि कि तिमी कति हाइटमा गयो भने चाहिँ ग्राभिटी अफ the earth जुन छ त्यो 4 टाइम्सले घटिहाल्छ, यानि कि g by 4 भइहाल्छ। सो यसको लागि फर्मुला याद गर, GH is equals to G times R divide by R plus H को स्क्वायर। यो कुरा बुझ्यो। र GH भनेको कति हुन्छ भन्दाखेरि g by 4 हुन्छ, is equal to g। र तलमाथि यदि मैले r ले डिभाइड गरेँ भने कति आउँछ हेर त, 1 plus 1 plus h by r square आउँछ। So we just solve it and we get the required answer. यहाँ हेर, यहाँ बेसिकली स्क्वायरलाई हान्ने हो भने कति आउँछ, 1 बाई 2 आउँछ होइन, 1 बाई 2 आउँछ। अथवा तिमी डाइरेक्टली आन्सर म डाइरेक्टली गर्छु भने पनि you can also do directly, but I have just solve it this way होइन। ओके, अब यसलाई क्रस मल्टिप्लाईहरू गर। We just cross multiply and we get 1 by h plus r is equals to 2. So h by r को भ्यालु कति आउँछ, 1 आउँछ। र h को भ्यालु कति बराबर आउँछ भन्दाखेरि r को बराबर आउँछ है, r को बराबर। That is option number A is the required answer. कुरा बुझ्यौ? ल अब आऊ क्वेसन नम्बर 5 मा, that is the escape velocity on the earth for satellite launch at 11 kilometer per second, जुन चाहिँ हाम्रो escape velocity हो। If the satellite is launched making an angle of 45 degree with vertical, then the escape velocity will be.
पहिलो कुरा एउटा याद गर, स्केप भेलोसिटीको भ्यालु कति हुन्छ भन्दाखेरि यहाँ दिएको छ, यसको भ्यालु कति हुन्छ भन्दाखेरि 11 किलोमिटर पर सेकेन्ड नै हुन्छ। यानि कि तिमीले एक सेकेन्डमा 11 किलोमिटर पर पुग्ने गरी फाल्यो भने त्यो बडी स्केप भइहाल्छ। And it is independent of angle at which you throw, independent of angle. तिमीले जति एङ्गलमा फाले पनि यसको भ्यालु कति आउँछ भन्दाखेरि 11 किलोमिटर पर सेकेन्ड नै आउँछ। कुरा बुझ्नु पर्यो है। सो यसको एन्सर के हुन्छ? Option number A will be the answer. Okay, ल यहाँ अर्को कुरा, with the increase in temperature, okay, it is a question number 6. Okay, with the increase in temperature के हुन्छ भन्दाखेरि यङ्स मोडुलस अफ इलास्टिसिटी के हुन्छ? तिमी आफै सोच, कमन सेन्स लगाऊ। यदि तिमीले टेम्परेचरलाई बढाएको छौ है, सुन, यदि तिमीले टेम्परेचरलाई बढाएको छौ भने यसमा के हुन्छ? इन्टरमोलिकुलर फोर्स जुन छ नि पार्टिकलको भित्र, त्यो रडको भित्र जुन इन्टरमोलिकुलर फोर्स छ त्यो के हुन्छ? घट्छ, अथवा त्यो मेटेरियल के भइहाल्छ? सफ्ट भइहाल्छ। सफ्ट हुनुको मतलब के हो भन्दाखेरि यङ्स मोडुलस यसमा घटिहाल्छ। तिमीले कुनै मेटेरियललाई हिट गर्यो भने के हुन्छ? त्यसको इन्टरमोलिकुलर फोर्स घट्छ अथवा त्यो मेटेरियल सफ्ट भइहाल्छ, जसले गर्दाखेरि यङ्स मोडुलस के हुन्छ? यस गाइज, डिक्रिज हुन्छ। बी फर डिक्रिजेस। अब आऊ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा के छ त? In a glass having liquid whose cohesive force is greater than adhesive force, यसमा के हुन्छ? यो त धेरै सिम्पल कुरा हो। कोहेसिभ भनेको सेम मोलिक्युलमा लाग्ने फोर्स, यानि कि वाटर वाटर बिचमा लाग्ने फोर्स हो भने एडेसिभ भनेको वाटर र ग्लास, यानि कि डिफ्रेन्ट मटेरियलमा लाग्ने फोर्स। यदि तिमीलाई यो पक्कै पनि याद गर्नुपर्छ, यदि कोहेसिभ फोर्स एडेसिभ भन्दा ग्रेटर छ भने यसमा बन्ने जुन मेनिस्कस हुन्छ that is always what we say it is yes convex meniscus. र यसको उल्टो यदि एडेसिभ बढी छ भने we get a concave meniscus. कुरा बुझ्यो? So we remember option number B as the answer. Okay, now let us move to question number 8. यहाँ के भनेको छ? The coefficient of viscosity for hot air is what? त तिमी एउटा कुरा याद गर, यसमा धेरै के दिमाग लाउनु पर्दैन। तिमीले टेम्परेचरलाई बढायो भने, मान तिमीले टेम्परेचरलाई बढायो, टेम्परेचर बढायो भने के हुन्छ भन त? भिस्कोसिटी पनि बढ्छ कि घट्छ? बढ्छ सर। सो जसले गर्दाखेरि के हुन्छ भने अप्सन पढाऊ, greater than the viscosity of cold air, obviously. ल, this is the required answer. Option number एमै answer छ, किनभने टेम्परेचर बढायो भने भिस्कोसिटी के हुन्छ? बढ्छ। सो नो डाउट है। तर कुरा के हो भन्दाखेरि भिस्कोसिटी चाहिँ ग्यासको लागि बढ्छ, लिक्विडको लागि चाहिँ घट्छ है। यो कुरा बुझ्नु पर्यो। यो चाहिँ ग्यासको लागि हो, फेरि I am talking about gas अथवा एयर, ठिक छ, यसको लागि मात्रै कुरा हो। नभएको लिक्विड छ भने भिस्कोसिटी घट्छ, we know this, हामीलाई कुरा अलरेडी थाहा छ। ओके, अब आऊ क्वेसन नम्बर 9 मा के भनेको छ? A small spherical ball with density equal to the density of the liquid immersed in it, the terminal velocity of the ball will be what? अब तिमी एउटा के बुझ भन्दाखेरि एउटा हामीसँग लिक्विड छ, त्यो लिक्विडको डेन्सिटी जति छ त्यति नै बराबरको डेन्सिटीको बल तिमीले यसमा फालिदियो भने के हुन्छ हैन, यसको टर्मिनल भेलोसिटी के हुन्छ त्यो निकाल्नु छ। त एउटा कुरा कमन सेन्स लगाऊ कि यदि दुवैको डेन्सिटी बराबर छ भने चाहिँ के यो डुब्छ कि डुब्दैन? पहिलो कुरा त्यो बुझ्नु पर्यो। डेन्सिटी इक्वल हुने बित्तिकै डेन्सिटी इक्वल छ है, डेन्सिटी के छ? इक्वल छ। त सर यदि डेन्सिटी इक्वल छ भने यसमा नेट फोर्सै लाग्दैन, नो नेट फोर्स लाग्दैन। यो नलागेपछि सर यसमा त के हुन्छ तपाईँलाई, यसमा यसको भेलोसिटी आउने कुरै भएन, that is zero, terminal velocity is zero, सकिहाल्यो। Simple, very simple. फेरि पनि कसैलाई केही डाउटहरू आइरहेछ भने you can always reach me here on the Instagram होइन, this is my Insta ID. So तिमीलाई केही डाउट छ भने you can just message me here है त। एभ्रिथिङ is ल, हाम्रो भाइको भाषामा कुरा गर्दाखेरि everything is temporary, Instagram promotion is permanent है त। So do follow me here. यदि मेरो स्टुडेन्टहरू छौ भने चाहिँ just give me hi, I just follow you back है त। ल अब यहाँ क्वेसन नम्बर 10 मा हो, which of the following is correct for stable equilibrium? This is from our fluid chapter. So यो कुरा तिमीलाई थाहा होला, स्टेबल हुनको लागि एउटा कन्डिसन छ है। स्टेबल हुनको लागि कन्डिसन के छ भन्दाखेरि हेर, CG must be below the meniscus. यो कुरा हामीले चाहिँ याद नै गरेका छौँ है। We have remember this कि CG must be below meniscus है त। मेनिस्कस अथवा मेटासेन्टर भन्छ, sorry not meniscus, I am talking about metacenter है। It is not meniscus, it is metacenter. Okay, metacenter. So option number A, B, C, D कुन छ? Option number B is the required answer. CG is below the metacenter. अब यहाँ अब तिमी आऊ क्वेसन नम्बर 11 मा आऊ, कुरा बुझ्यो? क्वेसन नम्बर 11 मा अब हामी जाँदैछौँ, ध्यान दिएर। क्वेसन नम्बर 11 मा के भनेको छ भन्दाखेरि the center of mass of a system of two bodies of masses m and m separated by a distance d दिएको छ हामीलाई हैन, दिएको छ, lies near to m, lies near to small m, exactly between m and m हैन, outside the line joining them. So यसमा के हुन्छ यसको required answer we need to find out guys, we need to Find out. यसमा सिम्पल कुरा याद गर कि सेन्टर अफ मासको कन्सेप्ट के हो भन्दाखेरि it is होइन, अब तिमीले कहाँबाट मेजर गर्छौ भन्ने कुरामा यो कुरा डिपेन्ड गर्छ है। अब यहाँ सेन्टर अफ मास भनेको जहिले पनि कहाँ हुन्छ भन्दाखेरि नि भारी मास हुन्छ क्या। यहाँ M is greater than M. So यसको सिम्पल एन्सर के हो भन्दाखेरि center of mass always lies near heavy mass, always near heavy mass. यानि कि यो कहाँ लाइ गर्छ भन्दाखेरि ठुलो मास लाइ गर्छ। That is option number, yes guys, option number A is the answer है। टिक राम्ररी गर्नु सर, अप्सन नम्बर ए भनेको ए हो, बीमा होइन। Okay, this is the required answer, we know this. Okay, अब यहाँ आउँ क्वेसन नम्बर 12 मा the value of G decreases in going from the surface to the down earth, to the deep down earth. What happens to the value of G on going to height h from the earth surface? यदि तल जाँदाखेरि ग्राभिटी घट्छ भने माथि जाँदाखेरि के हुन्छ सोधिरहेछ। यो कुरा पनि हामीलाई थाहा छ कि सर सर्फेसमा ग्राभिटी हुन्छ म्याक्सिमम, तिमीलाई याद छ है। सुन, यदि यो हाम्रो सेन्टर हो भने सर्फेसमा ग्राभिटी म्याक्सिमम हुन्छ होइन। अब तिमी यसपछि आइदर माथि जाऊ आइदर तल जाऊ, दुवै केसमा के हुन्छ? ग्राभिटी घट्छ। सर्फेसमा चाहिँ म्याक्सिमम हुन्छ। कुरा बुझ्यो? सर्फेसमा के हुन्छ? Maximum. So option number B is the required answer. कुरा बुझ्यो? घट्छ, अभियसली घट्छ है। ल अब हेर, the slope of graphical representation of Ohm's law, that is voltage versus current, is what? तिमीहरूको थाहा होला कि sir V is equal to IR भनेकै ओहम्स ल हो सर। र यदि म यसमा ग्राफ बनाउँछु भोल्टेज भर्सेस करेन्टको है, यदि म भोल्टेज भर्सेस करेन्टको यदि ग्राफ बनाउँछु भने यसको ग्राफले के दिन्छ साथी हो? यसको ग्राफले के दिन्छ भन्दाखेरि स्लोपले होइन रेसिस्टेन्स दिन्छ है। स्लोपले के दिन्छ? रेसिस्टेन्स, जुन चाहिँ एकदमै लिनियर हुन्छ है, एकदमै के हुन्छ? लिनियर हुन्छ, linear. This gives the resistance. So linear भएपछि के भयो भन्दाखेरि it is always positive. यसको स्लोप के हुन्छ? पोजिटिभ। अप्सन नम्बर सी है त। यो कुरा हामीले याद गरेका छौँ फेरि पनि। ल अब आउँ क्वेसन नम्बर 14 मा। If a copper wire is stretched to increase the length by 0.1%, then what is the increase in the resistance? यो कुरा हामीले सोधेको छ। त याद गर बाबु, हेर, R is proportional to L square याद गर। यदि R is proportional to L square छ भने change in R by initial R is equal to कति हुन्छ? 2 times change in L divided by L. This is from our unit and dimension को formula. यदि R L को प्रोपोर्सनल छ भने change in percentage of R will be 2 times the change in L को percentage. So यहाँ change in L कति छ भन्दाखेरि 0.1 छ भने 2 times 0.1%. So we get the answer to be 0.2% है। अर्को कुरा, यो धेरै सानो चेन्जको लागि मात्रै पोसिबल छ। यदि तिम्रो लेन्थ अब होइन 10% ले बढेको छ भने यो फर्मुला नलगाउने, त्यो केसमा भ्यालिड हुँदैन। हामी एज्युम गर्छौँ कि यो सर्टकट भनेको लेस देन 5% जुन हुन्छ नि, जब भ्यालु लेस देन 5% हुन्छ तब मात्रै भ्यालिड हुन्छ है यो सर्टकट चाहिँ। अथवा you can also do the conventional वाला मेथड। ल अब हामी जाऊँ अगाडि। यहाँ what happens to the product of resistivity and conductivity if the temperature of the conductor is increased? Okay, अब तिमी रेसिस्टिभिटी होइन र कन्डक्टिभिटी कुरा सोधेको छ। यदि टेम्परेचर बढ्यो भने के हुन्छ र? What happens to the product of resistivity and conductivity? त पहिला एउटा कुरा याद गर कि रेसिस्टिभिटी र कन्डक्टिभिटी भनेको एकअर्काको उल्टो हो होइन। रेसिस्टिभिटीको सिम्बल हुन्छ रो, कन्डक्टिभिटीको के हुन्छ? सिग्मा। यो भनेको बेसिकली के हो भन्दाखेरि तिमी याद गर यसको प्रोडक्ट के हुन्छ। सो we remember conductivity भनेको 1 बाई रो हो होइन। सो हेर सिग्मा इन्टु रो भनेको कति आउँछ? 1 आउँछ। So it is always 1। यानि कि तिमीले टेम्परेचरलाई के चेन्ज गर्यो भने नि दुवैको प्रोडक्ट जहिले पनि के हुन्छ? कन्सट्यान्ट नै हुन्छ है। दुवै के हुन्छ? कन्सट्यान्ट हुन्छ। We remember that regardless of the temperature the product will be constant, that is 1. So यसको एन्सर कति हुन्छ? Option number A, B, C, D. Option number C remains constant है। ल अब आऊ नेक्स्ट क्वेसनमा, question number 16। Drift velocity is independent of what? Formula याद गर हैन। फर्मुला के भन्दाखेरि I is equals to VNA, I is equals to VNA र VD भनेको ड्रिफ्ट भेलोसिटी हो, that is I divide by ENA. So यहाँ फर्मुलाको हिसाबले कुरा गर्ने हो भने एनमा डिपेन्ड गर्छ, इलेक्ट्रोन डेन्सिटीमा, करेन्टमा डिपेन्ड गर्छ, एरियामा डिपेन्ड गर्छ, तर लेन्थमा डिपेन्ड गर्दैन। So answer is option number A, is independent of length. ल अगाडि बढौँ। Which statement among the following is correct in respect to G? है त पहिलो के दिएको छ हेर, पहिलो दिएको छ G is same at the surface of the earth, बिल्कुल गलत बात, डिफरेन्ट छ। G is maximum at equator and minimum at the poles. G is maximum at the poles and minimum at equator. G is minimum at the pole. बोथमा minimum त हुँदैन हैन। हाम्रो अर्थको सेप हेर्ने हो भने अर्थ के हुन्छ भन्दाखेरि इक्वेटरमा यसको रेडियस ठुलो छ, पोल्समा यसको रेडियस सानो छ हैन। Radius of the equator is greater than radius of the pole, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हैन, इक्वेटरमा के हुन्छ भन्दाखेरि कम हुन्छ है। इक्वेटरमा के हुन्छ? जी is minimum. किन भन्दाखेरि रेडियस ठुलो छ भने ग्राभिटी सानो हुन्छ, सो जी मिनिमम हुन्छ। यहाँ कहाँ हुन्छ? इक्वेटरमा जी will be minimum, पोलमा अलिक बढी हुन्छ। Okay, option number C is the required answer because gravity is inversely proportional to the के भनौँ रेडियस। ल, let us now come to question number 18। यहाँ a proton and an electron enter in a uniform magnetic field perpendicularly with same kinetic energy. Which of the following statement is true? यहाँ कुरा सोधेको छ ट्राजेक्टरीको बारेमा, यानि कि कुन बडी डिफ्लेक्ट हुन्छ। यहाँ सुन है, तिमीलाई जहाँसम्म याद छ भने mass of proton is greater than mass of electron, अनि काइनेटिक एनर्जी दुवैको के छ भन्दाखेरि सेम दिएको छ। प्रोटोन र इलेक्ट्रोनको काइनेटिक एनर्जी के दिएको छ? सेम दिएको छ। तर के छ भन्दाखेरि मास प्रोटोनको भारी छ। यति कुरा बुझ, जुन चिज बढी भारी हुन्छ नि, बढी भारी हुन्छ त्यसलाई धेरै तान्न सकिँदैन। कुरा बुझ्यो, त्यो कम डिफ्लेक्ट हुन्छ हैन। के हुन्छ भन्दाखेरि कम डिफ्लेक्ट हुन्छ। यसको रेडियस अफ कर्वेचर अथवा ट्राजेक्टरी के हुन्छ? लेस कर्भ हुन्छ, किनभने प्रोटोन भारी छ, प्रोटोनलाई धेरै घुमाउन सकिँदैन, अनि इलेक्ट्रोनलाई बढी घुमाउन सकिन्छ। सो यसको अप्सन के हुन्छ र त? यसको अप्सन के हुन्छ? Trajectory of electron is less curve, नै बढी हुन्छ। Trajectory of proton is less curve, yes. Both are equal न, ट्राभल न। अप्सन नम्बर के हुन्छ? B, trajectory of proton is less curve है। यो कुरा तिमीले सम्झिनु पर्यो। अब आऊ क्वेसन नम्बर 19 मा, substance with highest magnetic permeability is what? यो कुरा हामीले यादै गरेको छौँ कि सबभन्दा जुन बढी हुन्छ है, ऱ्याङ्किङको कुरा गरौँ, सबभन्दा बढी भनेको फेरोम्याग्नेटिकको हुन्छ, त्यसपछि के हुन्छ? प्याराम्याग्नेटिकको हुन्छ सर, त्यसपछि के हुन्छ? भ्याक्युमको हुन्छ, र त्योभन्दा पनि कम भनेको कसको हुन्छ? डायाम्याग्नेटिकको हुन्छ। This is the order. So यो हिसाबले सबभन्दा कम कसको भयो? डायाम्याग्नेटिकको भयो, र सबभन्दा बढी कसको भयो? फेरोको। So option is option number A, ferromagnetic है त। फेरो, प्यारा, भ्याक्युम, डाया याद गर्ने। अब आऊ क्वेसन नम्बर 20 मा। क्वेसन नम्बर 20 मा के भनेको छ भन्दाखेरि हेर, an electron enters in a uniform magnetic field with velocity v. If V and B are parallel with each other, then which of the following is correct? Circular path, parabolic path, moves perpendicular magnetic field, no change in the orientation. A, B, C, D. अब तिमी याद गर, F is equal to के हुन्छ केटा हो? B Q V sin theta. यदि प्यारलल छ भने के हुन्छ? एङ्गल कति हुन्छ? 0 हुन्छ है। Sin 0 is 0. So यसमा लाग्ने फोर्स भनेको 0। यदि फोर्सै लागेन भने अप्सन के हुन्छ भन? No change in the orientation. फोर्सै लाग्दैन भने there is no change in the orientation. यो कुरा बुझ्नु पर्यो है। ल, अब आऊ क्वेसन नम्बर 21 मा हेर। A body is projected at an angle of 60 degree with the vertical. What is the value at the maximum at the highest point? यहाँ याद गर, यदि मैले एउटा बललाई फालेँ यसरी र यो जमिनमा झऱ्यो, तिमीलाई एउटा कुरा के याद छ भन्दाखेरि सर जेसुकै भए पनि म्याक्सिमममा यसको मलाई स्पिड निकाल्नु छ। तिमी के गर्छौ? पहिला त्यसको कम्पोनेन्ट तोड्छौ कि मानौँ सर यदि यो भी स्पिडले गएको थियो होइन, अनि एङ्गल थिटा थियो भने यसको तलको कम्पोनेन्ट भने के हुन्छ? भी कस थिटा, माथि के हुन्छ? भी साइन थिटा। र सर मलाई एउटा कुरा के थाहा छ भन्दाखेरि यसमा साइन थिटा भले चेन्ज भए पनि यो कस कम्पोनेन्ट जहाँ पनि के हुन्छ? सेम हुन्छ सर, जहाँ पनि के हुन्छ? सेम। हरेक पोइन्टमा के हुन्छ? भी कस थिटा नै हुन्छ। किन भन्दाखेरि सर एक्सको एलङमा यसमा ग्राभिटी लाग्दैन, वाइको एलङमा लाग्छ। त यहाँ काइनेटिक एनर्जी भने के हुन्थ्यो? Half MV square. Half MV square भनेको यो नेट क्या टोटल भेलोसिटीको स्क्वायर, यो भने काइनेटिक एनर्जी हो। तर हाइएस्ट पोइन्टमा यसो याद गर्दाखेरि हेर, हाइएस्ट पोइन्टमा के हुन्छ? कसको थिटा हुन्छ, जसले गर्दाखेरि याद गर यदि 60मा फालेको छ। अब सुन यहाँ हेर, मेन कुरा बिग्रिने कुरा यहाँ छ, भर्टिकलसँग दिएको छ 60। यदि भर्टिकलसँग 60 छ भने चाहिँ थिटाको भ्यालु कति हुन्छ? थिटा 60 हुँदैन, थिटा कति हुन्छ? 90 minus 60 that is 30। लगाऊ formula, E is equal to के हुन्छ? Half MV square into cos 30 भनेको sir √3 by 2, √3 को स्क्वायर सर 3/4। सो यसको एन्सर कति आउँछ sir? 3/4 into half MV square. Half MV square भनेको सर ई हुन्छ। So we get 3/4 times E. यो क्वेसनलाई फेरि राम्ररी हेर, यसको एन्सर कति आउँछ? 3/4 टाइम्स ई आउँछ। Option number D is the required answer है त। भेरी इम्पोर्टेन्ट, यसलाई तिमीले आफै पनि पज गरेर फटाफट लेखिहाल है त। ओके, त्यसपछि अब हामी यहाँ एउटा याद गर्ने question, that is quark combination of proton is what. र तिमीलाई पक्कै पनि थाहा होला प्रोटोन भन्ने के हुन्छ भन्दाखेरि 2 अप 1 डाउन। तिमीलाई याद होला प्रोटोनको के हुन्छ भन्दाखेरि 2 अप र 1 डाउन यसको कम्बिनेसन हुन्छ प्रोटोनको लागि है। र यदि मलाई न्युट्रोनको निकाल्नु छ भने यसको के हुन्छ? 1 up 2 down, 1 up र के हुन्छ? 2 डाउन हुन्छ। त्यसपछि मलाई फेरि निकाल्नु छ अर्को न्युट्रोनको निकाल्नु छ भने तिमीलाई याद होला हैन, न्युट्रोनको हुन त हैन, न्युट्रोनको पाइसक्यो। अब मलाई यदि प्रोटोनको निकाल्नु छ भनेर प्रोटोनको चार्ज 1 हुन्छ, न्युट्रोनको 0 हुन्छ। तर मलाई सोधेको छ यहाँ, सोधेको छ combination of proton not neutron. So यसको एन्सर के हुन्छ? 2 अप, यानि कि दुईटा यु एउटा D, option number A, 2 up 1 down. ठिक छ, यो कुरा हामीले याद गर्छौँ। ल, अब हामी यहाँ क्वेसन नम्बर 23 मा हेर के भनेको छ भन्दाखेरि a car can be stopped over a distance x when the momentum is p. What will be the stopping distance when the momentum is doubled to 2p? तिमीलाई एउटा कुरा याद होला, रोक्नको लागि तिमीलाई के थाहा छ भन्दाखेरि work done by the brakes भनेको हेर F into x हुन्छ, force into stopping distance is equal to कति हुन्छ भनेको P square by 2m हुन्छ। That is change in kinetic energy. We are using the work energy theorem, जसले के भन्छ भन्दाखेरि work done is equals to change in kinetic energy. र मैले काइनेटिकको ठाउँमा मोमेन्टम लेखिदिएँ। ल, सो यहाँबाट के थाहा पाउँछ भन्दाखेरि x is proportional to मोमेन्टमको square. अब तिमीले यदि मोमेन्टमलाई सुन है, यदि मोमेन्टमलाई तिमीले डबल गरिदियो 2p मा भने के हुन्छ भन्दाखेरि x यानि कि स्टपिङ डिस्टेन्स के हुन्छ, स्क्वायरले डबल हुन्छ क्या, स्क्वायर हुन्छ। भन्नुको मतलब 2p को भनेको 2p को भ्यालु भनेको 4p square भइहाल्छ। So we get it will increase to 4 times. मोमेन्टमलाई double गर्यो भने के हुन्छ, डिस्टेन्स पनि 4 टाइम्सले बढिहाल्छ। Option number B is the required answer. हामीले यो वाला रिलेसन यसमा युज गरेका छौँ है। ल, अब आऊ क्वेसन नम्बर 24 मा, which of the following gates can be used in the construction of digital circuit? अब तिमीलाई एउटा कुरा धेरै रिपिटेड क्वेसन हरेकचोटि यही सोध्छ है। यहाँ हेर, न्यान्ड भनेको के हो भन्दाखेरि it is a universal gate. NAND is a universal gate sir, यो हामीलाई थाहा छ, 10 चोटि हामीले यो कुरा हेरेकै छौँ हैन। अब के हुन्छ भन्दाखेरि एन्ड अर र नट छ भने यो सबैलाई हामीले न्यान्डबाट बनाउन सक्छौँ। सिमिलरली अर्को कुरा नर भनेको पनि के हो, युनिभर्सल गेट नै हो है। त यहाँ के भन्छ भन्दाखेरि अप्सन हेर, which the following gates can be use in the construction of digital circuit. So यसको एन्सर के हुन्छ, NAND as it is the universal gate है। ठिक छ, कुरा बुझ्यो। कहिलेकाहीँ तिमीलाई भनिदिन्छ how can you make not gate from the NAND gate, यो कुरा सोधिदिन्छ हैन। सो मलाई कमेन्टमा रिप्लाई गर, how will you make not gate from the NAND gate, कसरी कनेक्ट गर्ने यो कुरा यदि तिमीलाई थाहा छ भने please let me know in the comments. अब आऊ क्वेसन नम्बर 25 मा यहाँ के भनेको छ भन्दाखेरि if n capacitor with capacitance connected in parallel combination across voltage V, calculate the energy stored. र एउटा कुरा याद गर कि सर एनर्जी भनेको त 1/2 CV square हो। म भन्छु यस, एकदम सही कुरा। तर यहाँ के भनेको छ सर भन्दाखेरि एन क्यापेसिटर भन्ने छ होइन, जसको क्यापेसिटेन्स सी छ र प्यारलमा छ। के गर बाबु सर, यसमा के गर्ने भन्दाखेरि हेर बाबु, सी इक्विभ्यालेन्ट निकाल्नु छ भने यसमा के हुन्छ, एन इन्टु सी भइहाल्छ। सो तिमीलाई चेन्ज हुने भनेको यहाँ सी को भ्यालु चेन्ज हुने हो, बाँकी त नयाँ फर्म, बाँकी फर्मुला त सेम छ। That is 1/2 nC into V square, यो हुन्छ तिम्रो यसको रिलेसन। यो कुरा हामी याद गर्छौँ। And that will be option number B कि ए। सर अप्सन नम्बर यसको के हुन्छ, ए हुनु पर्यो सर। 1/2 हुन त ओके, दुवै अप्सन तिमीलाई सेम देखिरह होला। सो अब तिमीले ए र बी जुन टिक गरे पनि हुन्छ। एक्चुअली यसमा अप्सन नम्बर के हुनु पर्यो, यहाँ चाहिँ एन स्क्वायर हुनुपर्ने थियो होइन। तिमीले यति कुरा बुझ, प्रिन्टिङ मिस्टेक हो। Anyway whichever you tick doesn't matter है। 1/2 n CV square हुन्छ। ओके, ल अब यहाँ के हुन्छ भन्दाखेरि अब हामी जाऊँ क्वेसन नम्बर नेक्स्ट 26 मा है। यहाँ ड्युरिङ गामा एमिसन के हुन्छ भन्दाखेरि एटोमिक होइन, which of the following होइन थिङ ह्यापन्स, एटोमिक नम्बर र मास नम्बरको यहाँ कुरा हामीलाई सोधिरहेछ। तिमीलाई एउटा कुरा मजाले याद होला कि अल्फा डिके र बिटा डिकेमा चाहिँ यिनीहरू चेन्ज हुने कुरा हुन्छ होइन, एटोमिक नम्बर र मास नम्बर कुरा आउँथ्यो त्यहाँ। तर गामामा के हुन्छ भन्दाखेरि नि, गामामा यस्तो केही पनि हुँदैन। That is gamma डिकेमा there is no change, no change in Z and no change in there in A. That is mass number र एटोमिक नम्बरमा, सरी एटोमिक नम्बर र मास नम्बरमा केही पनि चेन्ज आउँदैन। Option number C is the required answer. अब हामी अगाडि बढौँ। एकदम फाल्तु क्वेसन, सजिलो क्वेसन होइन। ल अब हेर next question. If the length of the closed and the open organ pipe is same, then the ratio of the fundamental frequencies will be what? हैन, length of the closed and open organ pipe is same भनेछ है। यानि कि ओपन पाइपको लागि तिमीलाई याद होला, ओपन पाइप यदि पाइप ओपन छ भने फ्रिक्वेन्सी भनेको V divide by 12 हुन्छ भने हैन, क्लोजको लागि के हुन्छ याद गर, क्लोजको लागि के हुन्छ याद गर, के हुन्छ सर, यहाँ 2 थियो भने यहाँ के आउँछ सर, यहाँ 4 आउँछ सर, V by 4L हुन्छ सर। अनि मैले ठिक छ सर, बहुत बढिया। अब तिमीले ratio of close by open गर्यो भने तिमीले आफ्नो भ्यालु आफ्नो एन्सर पाइहाल्छौ। अनि तर यहाँ के भनेको छ, रेसियो अफ होइन, ratio of fundamental frequency of close by open, close by open गर, एन्सरलाई निकाल। Okay, so close C by open होइन, क्लोज बाई ओपन गर्यो भने एन्सर कति आउँछ भन, यसको एन्सर आउँछ सर, डिभाइड गर्दा सर कति आउँछ, 2 को डिफरेन्स हुन्छ, that is 1/2 will be the answer, option number A. Divide मार, एन्सर निकाल। धेरै गाह्रो क्वेसन यो मलाई चाहिँ लागेन। ओके, क्वेसन नम्बर 28मा आऊ रे। 28 पनि याद गर्नेवाला क्वेसन रहेछ हेर। Decreasing order of work done during an expansion, मतलब सर वर्क डन सबभन्दा बढी कुनमा हुन्छ, सबभन्दा कम कुनमा हुन्छ? अब तिमी याद गर, आइसोचोरिकको नाम सुनेछौ? आइसोचोरिक होइन सर, आइसोकोरिक हो सर, त एउटै कुरा हो। यसमा चेन्ज इन भोल्युम के हुन्छ? जिरो हुन्छ। यसमा वर्क पनि के हुन्छ? जिरो हुन्छ, हो कि नै? यो कुरा बुझ्नु पर्यो। अब बाँकी कुरा आउँछ आइसोथर्मल एडियाब्याटिकको जहाँसम्म कुरा छ, तिमी याद गर वर्क भनेको के हुन्छ? इन्ट्रिगल पिडिभी हुन्छ होइन। सो बेसिकली यहाँ आइसोब्यारिकमा के हुन्छ भन्दाखेरि प्रेसर कन्स्टेन्ट हुन्छ। सो आइसोब्यारिकको केसमा के हुन्छ? वर्क कस्तो हुन्छ भन? Work is maximum, that is P into V हुन्छ। सो आइसोब्यारिकमा म्याक्सिमम, आइसोकोरिकमा मिनिमम। र जहाँसम्म आइसोथर्मल र एडियाब्याटिक कुरा छ त आइसोमा बढी हुन्छ, एडियामा कम हुन्छ। यो कुरा याद गरिहाल्नु होइन, यसरी याद गर। वर्क डन आइसोब्यारिकमा म्याक्सिमम हुन्छ, आइसोकोरिकमा मिनिमम हुन्छ। एक्जाम्पल दिइसके। र आइसो र एडियाब्याटिकको कुरा जहाँ आउँछ त्यहाँ के हुन्छ र? आइसोको ठुलो हुन्छ। सो यो सबै अर्डरलाई अर्गनाइज गर्ने हो भने एन्सर के आउँछ? Option number A. सबभन्दा बढी आइसोब्यारिकमा, सबभन्दा कम आइसोचोरिकमा र बिचमा पर्छ आइसोथर्मल, त्यसपछि पर्छ एडियाब्याटिक। कुरा बुझ्यो गाइस? ल अब आउँ हामी नेक्स्ट क्वेसनमा 29। Which of the following set of temperature of the source and sink has the maximum efficiency? Maximum. बाबु यति याद गरेर इफिसियन्सीको फर्मुला के हो सर? इफिसियन्सीको फर्मुला बहुत सिम्पल छ सर। इफिसियन्सी भनेको 1 minus T2 by T1। भन भन, 1 minus T2 by T1। अब हरेकको लागि निकाल रे। T2 भनेको हेर सिङ्कको टेम्परेचर, T1 भनेको सोर्सको टेम्परेचर, सबैको निकाल। पहिलोवाला निकाल, कति आउँछ? 1 minus 10 by 100 गर, कति आउँछ सर? सर यो त आउँछ सर 0.9, यानि कि सर 90% आउँछ। 90% यहाँ आउँछ। यो चेक गर। अब बाँकीमा चेक गर, बाँकीमा हेर, सबैमा चेक गर। यसमा चेक गर्यो भने कति आउँछ? 2 by 3, 1 minus 2 by 3 गर्दा कति आउँछ सर? 1 by 3 आउँछ, that is 33% आउँछ। अरूको पनि निकाल यहाँ मुजुबानी ओरल्ली निकाल रे। 3 बाई 6 गऱ्यो भने कति हुन्छ सर? 3 बाई 6 भनेको 0.5, त 1 minus 0.5 0.5, 50%। यसमा पनि क्यालकुलेटर थिच्छ, क्यालकुलेटर थिच्न पाइँदैन सर, आफै गर। 250 बाई 300 गर, 1 माइनस यति गर, यसको एन्सर कति आउँछ भन्दाखेरि it will come somehow close to 16.7। अरे गर्ने केही होइन रे, ए बहुत सजिलो छ रे। 1 minus T2 by T1 गर्ने हरेक केसको लागि, मतलब यो डिभाइड बाई यो गर्ने र 1सँग सब्ट्र्याक्ट गरिहाल्ने। यसको तिमीलाई थाहा हुन्छ, क्यालकुलेटर खानु पर्दैन, जे होस् ह्यान्डबाटै कुरा हुनेवाला हो। सजिलो क्वेसन छ, अप्सन नम्बर ए हुन्छ है। कसरी भन्दाखेरि 1 माइनस के गर्ने, second temperature divide by first temperature गर्ने, इन्टु 100% हानिदियो, एन्सर आइहाल्छ। कुरा बुझिन्छ? Yes or no? Yes sir, बहुत सिम्पल। ओके, बहुत ज्यादा सिम्पल क्वेसन। अब यहाँ a car is moving towards a cliff and blows a horn of frequency F which is reflected back 2 times. Then the velocity of the car कति थियो बताब कनी। त्यसको लागि फर्मुला याद गर, F dash is equals to के हुन्छ भन्दाखेरि V plus minus V naught, त्यसपछि V plus minus VS into F। त यदि यहाँ 2F frequency भएको छ भने स्पिड कति हुन्छ निकाल्नु छ। त मानिहाल स्पिड अफ साउन्ड हो हैन, स्पिड अफ साउन्ड हो। अब तिमीलाई भेलोसिटी अफ the car निकाल्नु छ हैन, त यदि तिमी क्लिफको नजिक गइरहेको छौ भने फ्रिक्वेन्सी बढ्ने कुरा यहाँ प्लस हुन्छ, यो बढ्ने कुरा भयो प्लस हुन्छ। त्यसपछि हेर सोर्सको कुरा, सोर्स पनि नजिक गएर छैन, तर सोर्सको स्पिड हामीलाई निकाल्नु छ। एउटा कुरा यसमा अब्जर्भर त छँदै छैन सर, त अब्जर्भर कहाँबाट राख्ने? म भन्छु अब्जर्भर नराख्ने, सिधा के गर भन्दाखेरि हेर V plus minus velocity of car हैन, यसलाई हामीले सल्भ गर्नुपर्छ र सजिलो छ एकदमै। V plus velocity of car छ हैन, र तल पनि के हुन्छ भन्दाखेरि V minus velocity of car लेख्यो, किन सोर्स र अब्जर्भर एउटै हो। एफ गरिदियो। अब यसलाई सल्भ मार, सल्भ गर कति आउँछ र? यसलाई सल्भ गर्ने बित्तिकै भिसीको भ्यालु कति आउँछ निकाल। यसलाई सल्भ गर्दाखेरि क्रस मल्टिप्लाई सुरुमा हान्छौ, तिमी के गर्छौ भन्दाखेरि यहाँ गर्छौ तिमी 2 times V minus C is equal to V plus VC होइन, V plus VC, V plus VC गर्दाखेरि सर यहाँ सर भिसीको भ्यालु कति आउँछ भन्दाखेरि सर V by 3 आउँछ है। सल्भ गरेर V by 3 आउँछ कि नै, let me know in the comments है। अप्सन नम्बर बी, 30को बी है त। ल अब आऊ 31मा, तिमीले कुरालाई पज गरेर आफै पनि ट्राई चाहिँ गर्न सक्छौ है। ल अब यहाँ ध्यान देऊ, in the absence of electric field the mean velocity of free electrons in a conductor at absolute temperature कति हुन्छ? यसमा सोधी के रहेछ? Mean velocity of free electron in a conductor where there is no electric field. अब यसमा तिमी एउटा कुरा दिमाग लगाऊ, के लगाऊ? दिमाग।
दिमाग के लगाऊ भन्दाखेरि जब त्यहाँ इलेक्ट्रिक फिल्ड छैन त इलेक्ट्रोन के हुन्छ होइन? यदि मान इलेक्ट्रिक फिल्ड यहाँ जिरो छ त के हुन्छ भन्दाखेरि electron move in random direction, electron move in a random direction sir. Electric field भए पो त होइन डिसिप्लिनमा हिँड्ने हो। यदि इलेक्ट्रिक फिल्डै छैन भने के हुन्छ? ऱ्यान्डम मुभ गर्छ। अथवा के हुन्छ भन्दाखेरि the random thermal velocity are equal in direction, so they cancel out. मतलब ऱ्यान्डमली मुभ गर्यो भने यसको नेट स्पिड जुन छ मिन स्पिड एक अर्कालाई क्यान्सल गर्छ, जसले गर्दाखेरि यसको भ्यालु कति आउँछ? जिरो आउँछ। के आउँछ भने जिरो आउँछ। सो यसको अप्सन के आउँछ? अप्सन नम्बर ए जिरो। यदि इलेक्ट्रिक फिल्ड छैन भने चाहिँ, यदि इलेक्ट्रिक फिल्ड के छ छँदै छैन भने चाहिँ के हुन्छ? त्यहाँ जिरो आउँछ। किन? किनभने ऱ्यान्डम डाइरेक्सन, एउटा माथि एउटा तल, एउटा दायाँ एउटा बायाँ, के हुन्छ? क्यान्सल भइहाल्छ। ठिक छ। ल अब हामी जाऊँ अगाडि। यहाँ क्वेसन नम्बर 32 मा के भनेको छ अरे? A uniform metal rod of length m and mass m is rotating about the axis, passing through one end and perpendicular to the rod with angular speed omega. अब यदि तिमीले टेम्परेचरलाई बढाएर टीमा बढाइदियो भने होइन, यसको नयाँ के आउँछ भन्दाखेरि if the temperature increase to T degree Celsius, the change in angular velocity is proportional to what? Change in angular velocity is proportional to what? यो पनि धेरै सजिलो कुरा छ है। तिमी याद गर, by the conservation of angular momentum होइन, I omega is constant. अब तिमीले टेम्परेचर बढायो भने लेन्थ पनि बढ्छ। यस अर नो गाइस? यहाँ कुरा के हुन्छ भन्दाखेरि I omega is constant होइन, र रडको केसमा आईको भ्यालु कति हुन्छ सर? एमएल स्क्वायर बाई 3 हुन्छ सर, मतलब एलसँग त प्रोपोर्सनल छ सर, है कि नै? है कि नै? यो कुरा हुन्छ यहाँ। त एउटा कुरा के बुझ्यौ भन्दाखेरि तिमीले हेर कि change in L divide by L जुन छ, change in L divide by जुन एल छ त्यो के हुन्छ भन्दाखेरि अल्फा टीसँग इक्वल हुन्छ, अल्फा टेम्परेचरसँग इक्वल हुन्छ। सो जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि होइन, जब तिमीले यसलाई इक्वेसनमा लिएर आउँछ भने याद गर, डेल्टा एल बाई एलको जब कुरा आउँछ नि, डेल्टा एल बाई एल, तब हामीले यति कुरा बुझ्नुपर्छ कि यो पनि ओमेगासँग के हुन्छ? प्रोपोर्सनलै हुन्छ। किन भन्दाखेरि जे जति भए पनि हेर होइन, हाम्रो के हुन्छ भन्दाखेरि लेन्थ भनेको प्रोपोर्सनल हुन्छ होइन, लेन्थ is only proportional. यसमा स्क्वायर 1/2 भन्दा पनि length is proportional to the temperature होइन, टेम्परेचर ओके यहाँ 2 पनि आउँछ, 2 अल्फा टी, 2 अल्फा टी हुन्छ। सो 2 टाइम्स हुन्छ, तर स्क्वायरसँग प्रोपोर्सनल चाहिँ हुँदैन। सो एउटा कन्सटेन्ट टाइम्स त्यो हुन्छ, so we get just proportional. यति कुरा बुझ, तिम्रो टेम्परेचर बढायो भने लेन्थ बढ्छ, सो लेन्थ बढ्यो भने ओमेगा के हुन्छ? ओमेगा घट्नु पर्यो। किन भन्दाखेरि लेन्थ बढ्यो भने आईको भ्यालु बढ्छ र आईको भ्यालु बढ्यो भने चाहिँ ओमेगा घट्छ। सो यसमा प्रोपोर्सनल त हुन्छ, but it is only proportional to omega, not square, not 1/2, just omega. We will remember this one. ल अब हामी जाउँ क्वेसन नम्बर 33 मा। हेर, total there are 50 question, now it is the 33 question है। ल हेर, in a projectile motion the maximum horizontal range R max कति एङ्गलमा आउँछ? याद गर्ने। त फर्मुला सुन, आर को फर्मुला के हुन्छ? म्याक्स नलेखौँ, आर को फर्मुला भन। आर को फर्मुला मात्रै कुरा गर्दाखेरि कति हुन्छ भन्दाखेरि र u square sine 2 theta by g है त। अब तिमीलाई यदि आरलाई म्याक्स गर्नु छ भनेर तिमीले साइन 2 थिटालाई म्याक्सिमम गर्नुपर्छ। सो साइन 2 थिटालाई म्याक्सिमम गर्दाखेरि यानि कि 1 गर्दाखेरि थिटाको भ्यालु कति आउँछ भन्दाखेरि र 45 आउँछ। 2 थिटा 90 आउँछ, एउटा थिटा 45 आउँछ। मतलब भन्नुको मतलब सर 2 थिटा इक्वल टु 90 छ भने थिटा कति हुन्छ? थिटा हुन्छ 45। ल अगाडि बढौँ, 34 number. What will the ratio of fundamental frequency of an open pipe and a closed pipe of the same length? I think this question we know the answer. अहिले के छ भन्दाखेरि ओपन बाई क्लोज भनेको छ, अघि जस्तै गर्ने, reverse of question number 27, अघि जस्तै गर्ने बाबु। हेर हामीलाई के भनेको छ, रिभर्स किन दियो I don't know, but रिभर्सै दिएको छ। हेर, open by close, I have no idea because I have not made the question, I am just writing the solution बच्चा। त्यहाँ ओपन बाई क्लोज गर्ने, ओपन बाई क्लोज गर्दाखेरि के हुन्छ याद गर, भी बाई 2L अनि यहाँ भी बाई 4L हुन्छ। सो अघि 1:2 आएको थियो भने अहिले के आउँछ? 2:1 आउँछ। सक्यो, खेला खतम। डिभाइड मार एन्सर निकाल, डिभाइड मार के निकाल एन्सर। ओके, अब यहाँ when a body covers a distance d1 and velocity v1 and v2 are equal in equal time, okay, if v1 and v2, if v1 is equal to v2, then average कति हुन्छ? यहाँ सिम्पल कुरा हो, v1 is equal to v2 दिएको छ है। यहाँ हेर बढिया लिएर, when a body covers distance d1 and d2 at velocities v1 and v2 in equal time, and if v1 is equal to v2, यानि कि यो केसमा टाइम पनि इक्वल छ, भेलोसिटी पनि इक्वल छ भने एभरेज कति आउँछ? एभरेज भनेको त यसमा सिधै कति आउँछ भन्दाखेरि भी नै आउँछ सर, यानि कि दुवैसँग बराबर हुन्छ। किनभने बाबु हेर, टाइम पनि बराबर छ, भेलोसिटी पनि बराबर छ, त दुवै भेलोसिटीको एभरेज भेलोसिटी कति हुन्छ? दुवैसँग बराबर हुन्छ। सो let us assume कि दुवैको भ्यालु भी थियो होला। अब यो क्वेसनमा क्लियरली नभने पनि हामीले बुझ्नु पर्यो आफूले कि दुवैको भ्यालु तिमीले भी मानिदियो भने एभरेज पनि कति आउँछ? भी नै आउँछ। Option number A. यो कुरा चाहिँ बेसिकली प्रिपेयर गर्ने मान्छे चाहिँ अलिक क्लियरली चाहिँ लेख्नुपर्ने हुन्छ। कुरा बुझ्यो? ल, यहाँ चाहिँ क्लियरली लेखेको छैन। ओके, अब आऊ क्वेसन नम्बर 36 मा हेर के भनेको छ। जसमा छ क्या। ओके, अब यहाँ ध्यान देऊ के भनेको छ भन्दाखेरि the phase difference between current and voltage in LCR circuit at resonance. त बाबु सुन रे, रेजोनेन्समा के हुन्छ? करेन्ट हुन्छ म्याक्सिमम, हैन बाबु, जेड हुन्छ मिनिमम, यो थाहा छ तिमीलाई। करेन्ट हुन्छ म्याक्सिमम, जेड हुन्छ मिनिमम, र एक्सएल बराबर के हुन्छ सर? एक्सएल बराबर एक्ससी हुन्छ। यानि कि सर यसमा फेजको कुरै आउँदैन सर। यसमा फेज कति हुन्छ र यादै गर्दा हुन्छ यो कुरा। एक्सएल बराबर एक्ससी पनि हुन्छ र यसमा फेज पनि कति हुन्छ? यस गाइस, फेज डिफरेन्समा जिरो हुन्छ। Phase difference is equal to zero. Option number A is the required answer. कुरा बुझ्यो? Phase difference equals to zero है, simple. Okay, we also know this. अब यहाँ क्वेसन नम्बर 37 मा आउँछ साथी, इजी क्वेसन यार। If the radioactive substance decreases to 25%, sorry, decomposes 25% and the half life is 4 year, यानी कि हाफ लाइफ छ 4 साल भने what is the total time it decomposes 25? यानी कि तिमी याद गर कि हाफ लाइफको मतलब के हुन्छ सर। हाफ लाइफको मतलब भनेको के हो भन्दाखेरि यदि 100 छ, यदि इनिसियल नम्बर एन नटको भ्यालु 100 छ भने यसलाई 50 हुन जति टाइम लाग्छ त्यो भनेको एउटा हाफ लाइफ हो सर। र फेरि पनि 50 देखि फेरि 25 हुन जति टाइम लाग्छ त्यो भनेको अर्को हाफ लाइफ हो। एउटा कुरा मलाई भन कि 100% देखि मलाई यदि 25% मा जानु छ भने मलाई कतिवटा हाफ लाइफ चाहियो? एकचोटि सोच, मलाई भन, 100 देखि 25 जानु छ भने सर मलाई दुईटा हाफ लाइफ चाहियो, दुईटा हाफ लाइफ। यानि कि सर एउटा हाफ लाइफ यदि 4 साल छ भने दुईटा कति हुन्छ सर? 8 साल हुन्छ। सो अप्सन नम्बर यसको डी भइहाल्छ यसको एन्सर। कुरा बुझ्यो? Option number D is the required answer. अब आऊ तिमी क्वेसन नम्बर 38 मा। I think it is also the similar question and why it is repeated फेरि पनि है। Okay, same logic, similar question. यहाँ a car is moving with a linear momentum P. When the brakes are applied, it comes to a stop distance of S. If the same car were going with a twice the linear momentum and brakes are applied on it, comes to a stopping distance of what? यानी कि जब मोमेन्टम P थियो, स्टपिङ डिस्टेन्स X थियो, मोमेन्टम 2P भएपछि स्टपिङ डिस्टेन्स कति हुन्छ? त अभियस कुरा हो कि X is proportional to P square, याद गर अघि भर्खर सिकाएको मैले, X is proportional to P square। त यदि यसमा X थियो भने हैन, मोमेन्टमलाई डबल गर्यो भने यसको स्क्वायरले बढ्छ, यानि कि 4x भइहाल्छ। कति भइहाल्छ भन? 4x अथवा 4s भइहाल्छ। Option number C, momentum double, distance square, स्क्वायरले बढ्छ। ओके, अब आऊ क्वेसन नम्बर 39 मा हेर। The fuel used in the nuclear reactor is cadmium, radium, uranium, thorium. सबै रेडियोएक्टिभ सामान हो। त न्युक्लियर रियाक्टरमा युज हुने भनेको तिमीलाई याद हुनुपर्छ, it is uranium 92 वाला, it is uranium. कुरा बुझ्यो? जहिले कुरा याद गर्नु पर्यो, रिमेम्बर गर्ने क्वेसन रहेछ। ओके सर, रिमेम्बर भयो। यहाँ the velocity of a electron in a hydrogen atom is this much, the potential energy of that electron कति हुन्छ? यानि कि तिमीलाई कुनै एउटा सेलमा तिमीलाई स्पिड दिएको छ र तिमीलाई निकाल्नु छ एनर्जी। पहिला यो पत्ता गर कि त्यो कुन एन को भ्यालु कति छ, पहिला त्यो पत्ता गर। That is हेर, VN is equals to हेर C by 137 into Z by N। यानि कि हाइड्रोजनको केसमा अब जेड को भ्यालु त 1 भइहाल्यो, कुनै ठुलो कुरा होइन। र यहाँ हेर, यदि यसको भ्यालु 7.29 10 to the power 7 छ भने यो केसमा एन को भ्यालु कति हुन्छ निकाल्नु पर्यो। त निकाल एन को भ्यालु कति हुन्छ, पत्ता गर, पत्ता गर कि एन को भ्यालु कति हुन्छ यसमा है। सो यसमा तिमीले यदि क्यालकुलेसन मिलायो भने चाहिँ यसमा एन को भ्यालु कति आउँछ भन्दाखेरि 3 आउँछ है। थर्ड सेलमा यसको स्पिड यति हुन्छ, we come to know that. अब यदि तिमीलाई सेलको भ्यालु थाहा भइहाल्यो भने हेर, E third E N is equal to 3 मा तिमी एनर्जी पनि निकाल्न सकिहाल्छौ। That is minus 13.6 divide by N square, यानि कि 3 को स्क्वायर, र यसको एन्सर कति आउँछ भन्दाखेरि it comes out to be minus 3.02 EV, option number C.
यो दुवै फर्मुला तिमीलाई यसको लागि याद हुनु पर्छ। कुरा बुझ्यो? ल, अब हामी आउँ क्वेसन नम्बर 41 मा। हेर, in a nuclear reactor graphite is used for which of the following purpose? To decrease the speed of neutron, as a lubricant, superconductor, control the rod. तिमीले जहिले याद गरेर न्युक्लियर रियाक्टरमा ग्राफाइट किन युज हुन्छ, यो कुरा तिमीले जहिले याद गर्नुपर्छ। र ग्राफाइट is use to कुन याद गर भन्दाखेरि decrease the speed of neutron. ग्राफाइटको एउटा काम के छ? It decrease the speed of neutron. यो पनि तिमीलाई याद गर्नुपर्ने कुरा हो। You will just remember it, option number A. कुरा बुझ्यो? यो कुरा तिमीले बाई हार्ट गर्नुपर्ने क्वेसन रहेको छ। ल, अब आऊ क्वेसन नम्बर यसमा, which of the following is a vector quantity? ल ठिक छ, बहुत साधारण सवाल। करेन्ट स्केलर हो, चार्ज स्केलर हो, पोटेन्सियल स्केलर हो, फिल्ड के हो? भेक्टर हो सर, अप्सन नम्बर ए। योभन्दा सजिलो क्वेसन दुनियाँमा कुनै पेपरमा सोध्न सक्दैन। ओके, ल अब यहाँ के भनेको छ? Physical quantity responsible for angular acceleration is which of the following? अब तिमी याद गर न्युटन अङ्कलको सेकेन्ड नियम, force is equal to MA पनि यसलाई हामी भन्छौँ। यानि कि एक्सेलरेसन कसको कारण आउँछ भन्दाखेरि फोर्सको कारण आउँछ। तर एङ्गुलर एक्सेलरेसन कसको कारण आउँछ भन्दाखेरि याद गर, रोटेसनमा पढेको होला, torque is equals to I into alpha. यानि कि एङ्गुलर एक्सेलरेसन कसको कारण आउँछ? टर्कले गर्दाखेरि आउँछ। सो यसको एन्सर के हुन्छ? टर्क हुन्छ, B, option number B is the answer. ल, the ratio of mean value over half cycle to the RMS value. अब बाबा सुन रे, मिनको भ्यालु याद गर रे। मिनको भ्यालु भने के थियो? 2 by pi into I naught. त्यसै गरी आरएमएसको भ्यालु के थियो रे भाइ? याद गर, आरएमएस भनेको I naught by root two। Divide मार, के डिभाइड मार? मिन। अब के भनेको छ र? Mean divide by the ratio of mean divide by RMS भनेको छ भने डिभाइड मार कति हुन्छ? I mean divide by I RMS भने कति हुन्छ सर? 2 बाई पाई हुन्छ सर, रुट टू माथि आइहाल्छ, यानि कि 2 root 2 by pi हुन्छ। Yes or no? Yes guys, option number B is the answer. अब हामी आऊँ क्वेसन नम्बर 45मा। अब केवल पाँचवटा क्वेसन मात्रै बाँकी रहेको छ। यहाँ the universe is expanding at 70 kilometer per second MPC and galaxy is receding with a velocity of 1330. Calculate the distance of the galaxy from the earth. So basically यो क्वेसन भनेको तिमीलाई हबल्स लबाट छ, that is recent trends in physics. So Hubble's लमा बाबु तिमीलाई हेर फर्मुला याद गर्नुपर्छ, पढेको छैनौ भने पनि फर्मुला याद गर। That is V is equals to H naught into D हुन्छ। कुरा बुझ्यो? V is equals to H naught into D हुन्छ र D को भ्यालु निकाल्नु छ भने V divide by H naught हुन्छ। सो याद गर, V को भ्यालु तिमीलाई दिएको छ 1330 र H naught को भ्यालु के दिएको छ भन्दाखेरि 70, हैन त? 70 में कितना जोड़े कि 17 हो जाए, त्यो निकाल्नु छैन। 1330 बाई 70 गर्नुहुन्छ, कति आउँछ र? 19 MPC यसको एन्सर आइहाल्छ। So 19 MPC, option number B is the required answer. Note गरिहाल, यदि पढेको छैन भने पनि नोट गरिहाल, इम्पोर्टेन्ट छ है। अब आऊ क्वेसन नम्बर 46मा। यहाँ magnetic field inside the solenoid is what? त बौवा यसको फर्मुला हामीलाई याद छ, एकदम खटाक से याद छ र B is equals to mu naught time mu naught into NI, mu naught times NI। त पढ, अप्सनलाई पढ रे। अप्सन के छ? अप्सन दिएको छ directly proportional to the length, होइन, एउटा दिएको छ। अर्को दिएको छ directly proportional to the current, सही बात है, करेन्ट दिएको छ। अर्को के छ? Inversely proportional to the number of turns र proportional to square of the current. यसमा एकदमै कमन भन्दा कमन सेन्स लगायो भने यहीँ छ करेन्ट, यहाँ बा राजा, करेन्ट यहाँ बा, option number B, B for बाउना option, very easy. बाउना भनेको त्यसलाई हामी इजी भन्छौँ। कुरा बुझ्यो? भेरी सजिलो। अब आऊ नेक्स्ट क्वेसनमा हेर के भनेको छ र? Two bodies of masses 4m and 16m move with same kinetic energy. What is the ratio of their momentum? त बौवा याद गर, momentum p square is equal to 2mk, अर्थात् p is equal to root 2mk। यानि कि यदि काइनेटिक एनर्जी बच्चा कन्स्ट्यान्ट छ भने momentum is proportional to root m। अब एउटाको मास छ 14, एउटाको छ 16, त के हुन्छ? रुट मार 4 बाई 16 गरेर कति हुन्छ? 1 बाई 4 को रुट हुन्छ। एन्सर कति आउँछ? 1 बाई 2 आउँछ कि 1 बाई 4 आउँछ? होइन सर, 1 बाई 2 नै आउँछ। Option number B is the answer. सिधा साधारण सुलभ क्वेसन छ। अब क्वेसन नम्बर 48मा हेर, इलेक्ट्रिक पोटेन्सियलको कुरा तिमीलाई, electric potential of a dipole is proportional to what? बाबु यसको लागि तँलाई फर्मुलै थाहा हुनुपर्छ।
यसको तिमीले सिधै के याद गर बच्चा, फर्मुलै याद गर, Electric potential due to dipole. अब अलग अलग जग्गामा यसको भ्यालु के हुन्छ? अलग अलग हुन्छ। तर ओभरअल भन्दाखेरि र इलेक्ट्रिक पोटेन्सियलको फर्मुला के हुन्छ भन्दाखेरि याद गर, पी भनेको dipole moment, P cos theta divide by 4 pi epsilon naught into r square. Formula चाहिँ यो हुन्छ। यदि फर्मुला जान्न मन छ भने यो हुन्छ। र potential is equal inversely proportional to r square. कुरा बुझ्यो? Inversely proportional to r square. So यसको एन्सर के हुन्छ? Option number B is the answer. कुरा बुझ्यो? Option number B is the answer. Okay, very nice, very nice. अब यहाँ अब फेरि पनि एउटा interesting question. If n water droplets combine to form a big drop, then the potential energy of the big drop is how much? Is how much? त्यसमा पहिलो कुरा याद गर्ने कि यो क्वेसन भनेको बहुतै क्लासिक क्वेसन हो। यसमा अब हेर, हामीले सिधै याद गर्न पनि मिल्छ अथवा यसलाई डिराइभ पनि गर्न मिल्छ। तर सिधा याद गर्न भन्यो भने यसको एन्सर हुन्छ option number A, n 5/3 into U। यसलाई सिधा याद गर्न पनि सकिन्छ, किताबमा सिधै याद गराएको छ। तर यदि तिमीलाई चाहियो कसरी आउँछ भन्ने कुरा हो भने हेरिहाल, मानिहाल नन्ना मुन्ना कतिवटा ड्रप छ? एनवटा ड्रप छ। सबैलाई जोडेर एउटा बड्का ड्रप भन्यो, ठुलो ड्रप। त्यसमा तिमी के भन्छौ बच्चा? आएर के भन्छौ कि सर यसको भोल्युम अफ हैन small into n is equal to volume of big. के हुन्छ भन्दाखेरि 4/3 pi r cube into n is equals to 4/3 pi r cube. यहाँबाट के आउँछ भन्दाखेरि r cube into n is equal to r cube. So यहाँ के आउँछ भन्दाखेरि r is equals to n 1/3 into r। यहाँबाट तिमीले सानो रेडियस र ठुलो रेडियसको तिमीले रिलेसन निकाल्न सक्छौ, जुन कि तिमी निकाली पनि हाल्छौ हैन। अब यो निकालिसकेपछि यहाँ पोटेन्सियलको जहाँसम्म कुरा छ, पोटेन्सियलको फर्मुला के हुन्छ अरे? पोटेन्सियलको फर्मुला हुन्छ सर के हुन्छ? KQ square by r square. यो भनेको ठुलोको पोटेन्सियल हो, यो भनेको बिगको पोटेन्सियल हो। अब स्मलको निकाल्दाखेरि के हुन्छ र? तिमीले याद गर के सानो क्यू बाई are square. के हुन्छ भन? सानो क्यू बाई are square. तर सानो क्यू होइन, अब यसमा यति कुरा बुझ, सानो क्यू र ठुलो क्यूमा के रिलेसन छ? ठुलो क्यू भनेको एन क्यू हुन्छ सानो टाइम्स होइन। तर तिमी सिधै के गर्छौ, सर म लगाउँछु सर सानो क्यू डिभाइड बाई को स्क्वायर बाई are square. अब तिमीले के गर, ठुलोमा यसको भ्यालु हालिदेऊ र रेडियसको पनि भ्यालु हालिदेऊ। रेडियसको भ्यालु यो छ। यो दुवै हालेपछि तिमीले पाउने एन्सर भनेको कति हुन्छ? 5/3 नै हुन्छ। एन 5/3 नै पाउँछौ क्या। You can just check it out. It is a derivation जुन चाहिँ तिमीले गर्न सक्छौ, your choice होइन। तर याद गरेर झन् बेटर टाइम बच्छ होइन। डेरिभेसन तिमीले, म तिमीलाई मेथड भनेको छु, you can just derive the formula. Okay, question number 50 मा के छ भन्दाखेरि a vessel contains oil over mercury, density दुवैको दिएको छ। A homogeneous sphere floats with half its volume immersed in mercury and the other half in the oil. The density of the material in the sphere कति हुन्छ? यानि कि आधा एउटामा फ्लोट गरिरहेछ, आधा अर्कोमा फ्लोट गरिरहेछ। बडा ही अतरङ्गी टाइपको क्वेसन छ यहाँ। के छ भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि एउटा बिकरमा तिमीले दुईटा, एउटा vessel contains oil and mercury अलग अलग छ। त हल्कावाला माथि हुन्छ, भारीवाला तल हुन्छ, तिमीलाई थाहा भएको कुरा। त मानिहाल तिम्रो मर्क्युरी यहाँसम्म छ अनि हरियो जुन मानिल ओइल यहाँसम्म छ होइन। त के छ भन्दाखेरि दुवैको डेन्सिटी अलग छ। हरियोवालाको डेन्सिटी कति छ हेर, हरियो भनेको 0.8 छ सर, ब्लू भनेको कति छ सर? 13.6 छ सर, 13.6। अब रातोले मैले बनाएँ ओइल ड्रप यहाँ। Homogeneous sphere float with the half its volume in mercury and half in oil. यहाँ यतिको बिचमा फ्लोट गरिरहेछ। त बिचमा गऱ्यो भने ठ्याक्क बिचमा हाफमा गरिरहेछ। त दुवैले अलग अलग फोर्स यसमा लगाउँछ। के लगाउँछ? अलग अलग फोर्स लगाउँछ। तर त्यो फोर्स भनेको वेटलाई त्यसले ब्यालेन्स गरिदिन्छ। त्यसरी त फ्लोट गरेछ नि त। यदि नगरेको भए त कसरी हुन्थ्यो? त यहाँ यसमा फर्मुला के हुन्छ? Total buoyant force बराबर एमजी, यसको वेट। अब दुवैको अलग अलग बोयन्ट फोर्स छ, राख र त्यसको भ्यालु के गर, निकाल, सिम्पल गर। अब हेर टोटल बोयन्ट फोर्स कसरी निकाल्ने भन्दाखेरि हेर पहिला तिमी गर्छौ, हेर यसमा हेर आधी भोल्युम यता छ, आधी भोल्युम यता छ। तिमीले के गर्ने भन्दाखेरि हेर बोयन्ट फोर्सको फर्मुला के हुन्छ भन्दाखेरि होइन भी रोजी हुन्छ, होइन भी रोजी हुन्छ। यानि कि हेर यहाँ भी बाई टू होइन र एउटाको डेन्सिटी हालेर बच्चा इन्टु जी गर र हरियोवालाले यसको भोल्युम हाल V by 2 into 0.8 into g गर र is equal to रातोवालाको लेख। रातो भनेको कति हुन्छ सर? भोल्युम इन्टु के हुन्छ? सिग्मा इन्टु जी। तिमीलाई बच्चा निकाल्नु छ सिग्मा, किनभने तिमी सिग्मा मान्छे हो, सिग्मा निकाल्ने यार। सिग्माको भ्यालु निकाल्दाखेरि कति आउँछ भन्दाखेरि सिग्मा is equal to हेर 13.6 plus 0.8 divide by 2, यानि कि दुवैको एभरेज हुन्छ क्या। यदि कुनै एउटा लिक्विड बिचमा फ्लोट गरिरहेछ भने सिधा याद गर, दुवै डेन्सिटीको एभरेज हुन्छ त्यसको डेन्सिटी। यसको भ्यालु कति आउँछ? 7.2। तिमीले सिधै फर्मुला के याद गर भन्दाखेरि यदि एउटा स्फियर दुईटा लिक्विडको बिचमा फ्लोट गर्दैछ, आधी ठ्याक्क बिचमा भने, अनि होइन, अनि हेर एउटा स्फियर दुईटा लिक्विडकोमा फ्लोट गरिरहेछ बिचमा, एउटाको डेन्सिटी छ रो वान, अर्को छ रो टू भने त्यो बडीको डेन्सिटी भने के हुन्छ? Sigma is equal to rho one plus rho two divide by two हुन्छ। सिधा सिधा याद गर, सर्टकट कुरा बुझ्यो। This is the required answer. एकचोटि हेरिहाल, एकचोटि फिल यसलाई गरिहाल। Take a screenshot guys, it is the last question and thank you so much for watching. अब यहाँ लास्टमा तिमीलाई के छ भन्दाखेरि एन्सर के छ?
Which of the following does not react with Grignard reagent, हैन? कसले चाहिँ ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्दैन? Which of the following does not react with Grignard reagent? तलको मध्ये कसले चाहिँ ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्दैन? अब यहाँ हेर, इस्टर छ हैन, ester to form tertiary alcohol पढ्नु भएको छ हैन। जस्तै इस्टर भने ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजिएक्स पढ्नु भएको छ हैन। अनि इस्टर भनेको के त? आरसी डबल बन्ड ओ ओआर हैन, यही पढायो हो नि हैन। यदि मैले यो are dash गरिदिएँ ल मानौँ है त। अब यहाँ हेर, यदि तपाईँले पढ्नुहुन्छ भने यदि ग्रिग्नार्ड रिएजेन्टलाई आरसी डबल बन्ड ओआरमा राख्नुभयो भने यहाँबाट चाहिँ तपाईँको के हुन्छ भन्दा सबभन्दा पहिले चाहिँ मेनली किटोन बन्छ कि, फेरि किटोन बन्छ, फेरि यहाँबाट हेर्नुहोस् second molecule of Grignard reagent reaction गर्छ र यो सेकेन्ड डिग्री त तपाईँलाई थाहा छ किटोनले यदि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने टर्सियरी अल्कोहल दिन्छ है, टर्सियरी अल्कोहल दिन्छ। हेर्नुहोस् यो वाला अल्कोहल दिन्छ। यसको मिनिङ इस्टर जुन छ इस्टरलाई ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्यो भने थर्ड डिग्री अल्कोहल बन्छ। कसले गर्दैन भने चाहिँ यो त गर्छ है। दोस्रो छ अल्डिहाइड टु फर्म अल्कोहल र पढ्नु भएको छ होइन, मेनली मिथेनल होइन, मिथेनल बाहेक अरू अल्डिहाइडले के दिन्छ त? मिथेनलले फर्स्ट डिग्री अल्कोहल पढ्नु भएको छ, मिथेनल बाहेक अरू अल्डिहाइडले सेकेन्ड डिग्री अल्कोहल पढ्नु भएको छ। यसको मिनिङ अल्डिहाइडले अल्कोहल पनि दिन्छ। यसको मिनिङ ग्रिग्नार्ड रिएजेन्टले अल्डिहाइडसँग पनि रियाक्सन गर्छ। त्यसै गरेर नेक्स्ट हेर्नुहोस्, acetaldehyde to form tertiary alcohol भन्छ। अब आफै बुझ्नुहोस् न, एसिटल्डिहाइड भनेको त CH3C double bond OH हो। यदि तपाईँले यसमा ग्रिग्नार्ड रिएजेन्ट एड गर्नुभयो भने, आरएमजिएक्स युज गर्नुभयो भने त तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दा यहाँ टर्सियरी अल्कोहल बन्दैन कि यहाँ सेकेन्ड डिग्री अल्कोहल बन्छ। के बन्छ बोल? Second degree alcohol. कुन अल्कोहल रे? Second degree alcohol. Second degree alcohol के भन्छ रे? Second degree. त्यही भएर यो चाहिँ रङ छ कि, यो के छ रे? यो रङ छ। Acetaldehyde to form tertiary alcohol चाहिँ के छ बोल? यो रङ भयो कि। एसिटल्डिहाइडले चाहिँ सेकेन्ड डिग्री अल्कोहल दिन्छ, टर्सियरी होइन है त। ल नेक्स्ट हेर यो क्वेसनलाई।
नेक्स्ट हेर, proton accelerates the hydrolysis of ester, this is an example of भनेको छ। So proton accelerate the hydrolysis, इस्टरको जुन हाइड्रोलाइसिस ब्रेकडाउन छ त्यसलाई बढाउँछ भनेको एक्सिलरेट गर्छ कि, यसले अटो क्याटालिस्टकै रूपमा काम गर्छ कि, आफै चाहिँ के गर्ने गर्छ? एक्सिलरेट, अटो क्याटालिस्ट, आफै चाहिँ क्याटालिस्ट भइदिन्छ एक्सिलरेट गर्दा। त्यही भएर auto proton accelerate the hydrolysis of ester, this is an example of mainly heterogeneous catalyst, auto catalyst, promoter, negative catalyst. So it is a के त अटो क्याटालिस्टको रूपमा काम गर्छ है, अटो के अरे catalyst. The unit of second order reaction simple छ हैन। Unit of second order, the unit of rate constant भन्दा अझ बेटर हुन्थ्यो हैन। The unit of के त the unit of rate constant of second order reaction भने अझ बेटर हुन्छ है। Unit of rate constant of rate constant of second order reaction जुन के निकाल भन्न खोजेको के। सो के हुन्छ भन, मोल पर लिटर फर्मुला थाहा छ नि त के को, मोल पर लिटरको पावरमा 1 माइनस एन पर टाइम हुन्छ हैन। त यो के भयो त मोल पर लिटर त 1 माइनस सेकेन्ड अर्डर भने 2 हैन per time, that is mole per litre 1 minus 2 भनेको कति माइनस 1 पर टाइम, यो भनेको कति भयो त पर मोल लिटर पर टाइम, यही त हो नि हैन। सो यही आन्सर भयो। कुन वाला हो भन, पर मोल लिटर पर टाइम भनेको per second, per mole litre per second, per mole litre per second, per mole litre per second है। ल नेक्स्ट हेर, pH of 0.002 02 N of NaOH सोधेको छ होइन। यो सिम्पल छ होइन। यो जुन NaOH को नर्मालिटी दिएको छ त्यो भनेको कन्सन्ट्रेसन अफ OH माइनस दिन खोजेको हो कि कति 0.02 N छ। यो भनेको 2 into 10 to the power कति हो -2 होइन। त्यो OH माइनस भने पिओएच आइहाल्छ नि त, माइनस लग OH माइनसबाट अनि माइनस लग OH माइनस भनेको 2 into 10 to the power कति -2, यो भनेको 2 माइनस लग 2 होइन, 2 माइनस लग 2 यो भनेको 2 माइनस 0.3 लगभग कति 1.7 होइन। अब यो 1.7 पिओएच आयो, अब पिएच र पिओएचलाई जोडेर कति हुन्छ 14 हुन्छ होइन। पिएच प्लस यो 1.7 भयो भने 14 पिएच बराबर 14 माइनस 1.7 कति हुन्छ 12.3 आन्सर। सो अप्सन छ यस 12.3 आन्सर है। नेक्स्ट हेर, what is the concentration of the solution in ppm for 0.1 gram per liter of arsenic भनेको छ। अब पढाएको छौँ नि त ppm भनेको के हो त, कन्सन्ट्रेसन ppm को फर्मुला के हो, मास अफ सल्युट माथि लेख्ने होइन मिलिग्राममा। अब 0.1 होइन मास अफ सल्युट केमा मिलिग्राममा लेख्ने होइन। अनि त्यसपछि चाहिँ भल्युम अफ सोल्युसन चाहिँ केमा लेख्ने लिटरमा लेख्ने है, के लेख्ने रे लिटरमा। अब 0.1 ग्राम भनेको कति मिलिग्राम हो त, 1 ग्राममा 1000 मिलिग्राम, 0.1 मा 0.1 इन्टु 1000 भनेपछि कति हुन्छ 100 होइन, 100 मिलिग्राम, 100 मिलिग्राम। त ppm लेख्ने बेला माथि वेट लेख्नु पर्यो सल्युटको है। मेनली म मिलिग्राममा लेख्यो भने भल्युम चाहिँ केमा, भल्युम अफ सोल्युसन चाहिँ लिटरमा। त 0.1 मिलिग्राम भनेको सरी लिटर ग्राम भनेको 100 मिलिग्राम हो, divided by volume of solution liter 1 भनेको चाहिँ ppm कति आयो त 100 ppm है। Next, sodium iodate is treated sodium bisulphite solution भन्छ है, NaIO3, this is a sodium iodate. यसलाई रिएक्सन गरियो सोडियम बाइसल्फाइडसित है। त यहाँ हेर यो रिएक्सन हुँदा चाहिँ के के हुन्छ हेर, जब सोडियम आयोडेटलाई सोडियम बाइसल्फाइडसँग रिएक्सन गरिन्छ हामीसँग iodine mainly iodine plus sodium hydroxide sorry sodium bisulphate plus sodium sulphate plus water formation हुन्छ कि है। ब्यालेन्स गरौँ भने यसमा पनि 3 अनि यो चाहिँ 5 अनि यो चाहिँ 2। ओके, यति ब्यालेन्स गरिसकेपछि अब यो मैले भन्न खोजेको के निस्किन्छ भनेर मात्रै दिमाग लगाउने कि sodium iodide treated with sodium bisulphite solution to give भनेको छ। त हेर कुन चिज दिएको छ, sulphur SO2 SO2 HI I2 I2 दिएको छ नि त, त्यही भएर अप्सनमा चाहिँ I2 भएको खोज्ने। यस अप्सन ए चाहिँ के हुन्छ करेक्ट आन्सर हुन्छ है। नेक्स्ट हेर, त्यस्तै हेर lower density of ice than water is due to भनेको छ होइन। जुन आइसको डेन्सिटी हुन्छ पानीभन्दा कम हुन्छ, किन भनेपछि वाटरमा चाहिँ केज लाइक स्ट्रक्चर बन्छ होइन, गुफा जस्तै। यो चाहिँ मेनली वाटरमा चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङले हुन्छ कि केले इन्टरमोलिकुलर हाइड्रोजन। त्यही भएर lower density of ice is due to खासमा cage like structure formed due to intra होइन फेरि इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङले गर्दा हो है। Intermolecular hydrogen bond lower density of ice, त्यही भएर केज लाइक स्ट्रक्चर बन्छ त्यो पक्कै ड्यु टु इन्ट्रा होइन इन्टर, त्यही भएर intermolecular hydrogen a cage like structure form during intermolecular hydrogen bond, a cage like structure form due to intermolecular hydrogen bond है त। नेक्स्ट हेर, नेक्स्ट छ what is the functional group of carboxylic acid. यो त सबैलाई आउँछ होइन। Functional group of carboxylic acid COOH, simple है। Amino acid has a two functional group. If amino acid is subjected to decarboxylation then it forms भनेको छ हो। सो एमिनो एसिडमा चाहिँ हेर डिकार्बोक्सिलेसन, यदि एमिनो एसिडको तपाईँले के गरिदिनु भयो अरे डिकार्बोक्सिलेसन गरिदिनु भयो भने यसमा दुईटा ग्रुप चाहिँ देखिन्छ है। डिकार्बोक्सिल एउटा चाहिँ एमिनो ग्रुप देखिन्छ, मेनली प्राइमरी एमाइन देखिन्छ यसको डिकार्बोक्सिलेसन गर्यो भने, र अर्को देखिन्छ भनेको कार्बन डाइअक्साइड चाहिँ मोलिक्युल चाहिँ निस्किन्छ डिकार्बोक्सिलेसन हुँदा। यो दुईटा काम चाहिँ हुन्छ भनेको RNH2 it forms RNH2 अनि अर्को के अरे कार्बन डाइअक्साइड पनि। भनेपछि पक्कै पनि यहाँ चाहिँ कार्बोक्सिलिक एसिड, अल्कोहल, एमोनिया होइन, RNH2 भनेपछि प्राइमरी एमाइन भयो होइन, प्राइमरी एमाइन। त्यही भएर एमिनो एसिडमा दुईवटा फङ्सनल ग्रुप हुन्छ, एउटा एमिनो एसिड, यदि एमिनो एसिडलाई डिकार्बोक्सिलेसन भयो भने यो चाहिँ कि प्राइमरी एमाइन र कार्बन डाइअक्साइड ग्यास बनाउँछ कि, प्राइमरी एमाइन र के, प्राइमरी एमाइन र कार्बन डाइअक्साइड ग्यास। त प्राइमरी एमाइन चाहिँ करेक्ट आन्सर भयो है। त्यस्तै हेर, the molecular formula of carboxylic acid whose empirical formula is CH2O। तपाईँलाई थाहा छ molecular formula of carboxylic acid, तपाईँलाई थाहा छ कि कार्बोक्सिलिक एसिड भनेको के हुन्छ, CnH2nO2। This is the formula of carbo, यो ढाँचामा हुनु पर्यो फर्मुला अफ कार्बोक्सिलिक एसिड होइन, कार्बोक्सिलिक एसिडको। अब जसको इम्पेरिकल फर्मुला CH2O छ होइन, के छ अरे empirical formula CH2O। The molecular formula of carboxylic acid whose empirical formula is CH2O। त कुन हो, यो फर्ममा हुनु पर्यो CnH2nO2 होइन, यो त CH2O त हुन सकेन। सो यो CnH2n त थियो, O3 भयो पनि भएन, C4H8 CnH2nO4 भयो पनि भएन, C2 double अनि H, yes option D will be correct answer है। एन एलिमेन्ट हेर, एन एलिमेन्ट एउटा एक्स भन्ने एलिमेन्ट छ र एउटा चाहिँ वाइ भन्ने एलिमेन्ट छ। अनि एक्स भन्ने एलिमेन्टमा एटोमिक मास 30 फर्म 60% भनेको 60 ग्राम, यदि 60% छ भने 60 ग्राम छ भन्न खोजेको। अनि चाहिँ अर्को चाहिँ वाइ भन्ने चाहिँ 40% छ भनेको 40 ग्राम छ भन्न खोजेको। अब दुइटैलाई के गर्ने त, दुइटैको एटोमिक मास दिएको छ भनेपछि इम्पेरिकल फर्मुला निकाल्दा के गरिन्छ त, दिएको जुन सब्सटेन्सको मास छ यसलाई चाहिँ मोलिकुलर एटोमिक वेटले डिभाइड गर्ने। एक्सको लागि एटोमिक वेट 30, वाइको लागि हेर कति छ 13 होइन, हो कि होइन, एटोमिक मास कति छ 13। सो this implies यो 2 भयो अनि यो चाहिँ 13 3 छ 13 भनेको 3.08 छ। अब यसलाई सानो नम्बर 2 हो, 2 2ले डिभाइड गर्ने, यो 1 भयो। यो लगभग लगभग 1.5 2 1 2 2 5 0 1.54 को हाराहारीमा आउँछ। यो चाहिँ यो डेसिमल आयो होइन, यसलाई चाहिँ बिचमा आयो भने त लेख्न मिल्थ्यो राउन्ड अप गरेर, त यसलाई त इन्टु 2 गर्न त पाइन्छ डेसिमल ल्याउन। यो 1.5 इन्टु 2 लगभग लगभग यो 2 भइहाल्छ, 1.5 इन्टु 2 3 भइहाल्छ, त 3 को नजिक हुन्छ। भन्नुको मिनिङ एक्स चाहिँ 2 हुन्छ, वाइ चाहिँ Y3 हुन्छ। यो वाला चाहिँ अप्सन हुन्छ कि। सो अप्सन नम्बर के B is the correct answer है। नेक्स्ट हेर, chemist doesn't mind about the composition of H2S either obtained from stomach or made in lab. This is to hydrogen sulphide जहाँबाट बनोस्, यदि ल्याबभित्र बने नि ठिक छ, तपाईँको पेटमा स्टोमकमा बने पनि ठिक छ। यो चाहिँ कुन लले भनेको भन्छ। अब तपाईँलाई थाहा छ जुनसुकै सोर्स भए पनि एउटै किसिमको हुन्छ भनेर कसले भनेको थियो, law of definite proportion. Law of के डेफिनेट प्रपोर्सन मतलब भएन जुनसुकै सोर्स होस् भनेको थियो हामीले, चाहे त्यो पेटमा होस्, स्टोमकभित्र होस् र स्टोमकभित्र होस् या ल्याबभित्र होस् है त। Which is the heaviest liquid भन्छ, मेनली हेभिएस्ट लिक्विड कुन हो भन्छ। र याद छ भने होइन, मेनली चाहिँ हेर वाटर, ग्लिसेरोल र D2O deuterium oxide भन्दा मर्क्युरीको सबभन्दा बढी चाहिँ हेभिएस्ट लिक्विड हो, किनभने डेन्सिटी हाई हुन्छ कि। यदि डेन्सिटी अफ मर्क्युरी चाहिँ हाई भयो कि अरूको चाहिँ लो हुन्छ। यो डेन्सिटी अफ मर्क्युरीको लगभग लगभग 13.6 ग्राम पर सेन्टिमिटर क्युब पुगिरहेको छ भनेको यो धेरै हो। त्यही भएर मर्क्युरी अब हाइएस्ट डेन्सिटी, त्यही भएर डेन्सिटी बढी भएको हुनाले लिक्विड पनि हेभिएस्ट भएको, त्यही भएर मर्क्युरी है, मर्क्युरी अरूले चाहिँ गर्दैन खासै। Which has the maximum catenation product, combining capacity कार्बनसँग जति पनि एलिमेन्ट छ सबैसँग कम्बाइन गर्न खोज्छ कार्बनले है, carbon. Next, phenol react with chloroform and NaOH to भन्नै पर्दैन, सिम्पल क्वेसन छ होइन। फेनल र कसको रियाक्सन हामीले पढायो हो, फेनल र chloroform in the presence of NaOH। त यो गर्दा के भएको थियो, अर्थो पारा डाइरेक्टिङ ग्रुप हो CHCl3, जुन क्लोरोफर्म NaOH मिलेको छ यहाँबाट चाहिँ CHO group आउँछ, यो अर्थो पोजिसनमा गएर जोड्छ होइन। OH सुरुमा थियो, यो ग्रुपहरूबाट CHO group आउँछ अनि अर्थो पोजिसनमा एड गर्ने, त यहाँ एड गर्ने, त यही हो हेर अर्थो हाइड्रोक्सी, जसलाई के भन्छौँ हेर सेलिसाइल्डिहाइड पनि भन्छ है। त्यही भएर सेलिसाइल्डिहाइड या अर्थो हाइड्रोक्सी बेन्जाल्डिहाइड भन्दा याद गर्नु होला सेलिसाइल्डिहाइड है। Phenol reaction to form salicylaldehyde. Okay, which is use in reducing body temperature, यो त सबैलाई थाहा छ होइन। एनाल्जेसिकले त पेन किलरको काम गर्छ, पेन दुखाइको काम, एन्टिसेप्टिक काटेको ठाउँमा युज गर्ने, डिसइन्फेक्टेन्ट पनि सेम हो। एन्टिपाइरेटिक भनेको औषधि हो प्यारासिटामोल, जसले के गर्छ मेनली बडी टेम्परेचरलाई के गर्छ रिड्युस गर्छ, घटाउन हेल्प गर्छ है। ल नेक्स्ट हेर, which of the following reagent reacts with Tollens reagent? Okay, Tollens रिएजेन्टले oxidizes हेर, oxidizes aldehyde not other compound के यो बुझ्ने, अदर कम्पाउन्ड। यो क्वेसनलाई चाहिँ हल्का म रिएरेन्ज गर्छु। Which of the following reacts हो मेन चाहिँ, which of the following reacts, which of the following reacts with Tollens reagent, यो क्वेसन चाहिँ यो बनाउनुहोस् ल। Tollens reagent, which of the following reacts with Tollens reagent depositing silver mirror के, यो क्वेसन चाहिँ यसरी चाहिँ यो हो कि क्वेसन चाहिँ हाम्रो यो सोधेको थियो तपाईँलाई होइन, डिपोजिटिङ सिल्भर मिरर यो हुनुपर्ने है। क्वेसनलाई चाहिँ रिएरेन्ज गर्नु होला, यो हो खासमा। Which of the following react with Tollens reagent depositing silver mirror, र टलेन्स रिएजेन्टसँग कसले रियाक्सन गर्छ भने चाहिँ एसिटिक एसिडले गर्दैन, एसिटोन किटोन हो गर्दैन होइन। र मेनली चाहिँ अर्को के बच्यो त होइन, अर्को के react with Tollens deposit silver mirror भनेको छ, सिल्भर मिरर टेस्ट अल्डिहाइडले दिने हो त, इथेनल पनि भएन। सो आन्सर के त एसिटल्डिहाइड इथेनल के है। त्यही भएर क्वेसन चाहिँ माथि सच्याउनु होला है। Which of the following reacts with Tollens reagent depositing silver mirror थियो क्वेसन है। त which of the Tollens reagent oxidize aldehyde not other compound भनेको छ खासमा है। त्योभन्दा त यो चाहिँ बेटर क्वेसन हुन्थ्यो है। Which of the following has a zero dipole moment, हामीले पढायो हो नि त, CCl4 CH3 सबैको कुरा पढायो हो होइन। यो त सबै के हुन्छन्, तिनवटा एटमहरू छन् त्यो सबै पोलार हुन्छन् होइन। एउटा AB4 type हो नि त, यो तलको AB4 type CCl4 यो वाला। सो जेरो डाइपोल मोमेन्ट भयो कि यसको CCl4 को। Bohr's model failed to explain भनेको छ। बोहर्सको मोडेल के त फेल्ड टु एक्सप्लेन, हाइड्रोजन स्पेक्ट्रमलाई त एक्सप्लेन गर्छ, त्यही भएर यो आन्सर भएन। त्यस्तै गरेर Bohr's model fail to explain atomic स्पेक्ट्रमलाई पनि गरे हो, एङ्गुलर मोमेन्टमलाई पनि गरे हो, तर बोहर्स मोडेलले चाहिँ स्टार्क र जिमेन इफेक्ट चाहिँ बताउन सकेन होइन। स्टार्क इफेक्ट भनेको splitting of magnetic light, mainly splitting of lines in the presence of electric field. Stark effect भन्नाले, स्टार्क इफेक्ट भनेको के त स्प्लिटिङ अफ स्पेक्ट्रल लाइन है त, स्प्लिटिङ अफ स्पेक्ट्रल लाइन्स है, के को प्रेजेन्समा, in the presence of electric field. र जिमेन इफेक्ट भनेको splitting of spectral line in the presence of magnetic field के, म्याग्नेटिक फिल्ड है त, म्याग्नेटिक के फिल्ड, त्यही भएर यो चाहिँ गर्दैन है त। नेक्स्ट हेर, what is the oxidation state of sulphur in sulphuric acid, लेख्नै पर्दैन त, सबैलाई आउँछ। 2 plus x minus 8 equal to 0, त 2 माइनस 6 भयो, x equal to plus 6, so answer के प्लस 6 है। Okay, which of the allotrope of the phosphorus produce phosphorescence? अब सबैलाई थाहा छ फस्फोरेसेन्स भनेको मेनली कस्तो प्रपर्टी हो, ल्युमिनेन्स होइन, एकदम फस्फोरेसेन्स भइहाल्छ, लाइट अप भएको जस्तो फिल हुन्छ। मेनली कुन एलोट्रप अफ फस्फोरसले चाहिँ यस्तो किसिमको फस्फोरेसेन्स फेनोमेनन चाहिँ देखाउँछ भन्छ। अभियसली होइन, वाइट फस्फोरसले देखाउँछ। कुन फस्फोरसले? यो जुन फस्फोरेसेन्स छ यो चाहिँ देखाउँछ हेर, वाइट के फस्फोरसले, वाइट फस्फोरसले। र तपाईँलाई थाहा छ वाइट फस्फोरस के हुन्छ, मोस्ट रियाक्टिभ नेचरको पनि हुन्छ, मोस्ट रियाक्टिभ नेचर। त्यही भएर याद गर्नु होला, which of the following allotrope of phosphorus produce phosphorescence भने आन्सर के हो त? आन्सर के हो भन? White phosphorus. कुन आन्सर? वाइट फस्फोरस है। नेक्स्ट हेर, which of the following is isoelectronic to potassium ion? Isoelectronic to same number of electron to potassium ion जति, के प्लस भनेको 19 18 मा पर्ने भयो, के प्लस 18 भनेको आर्गन, सक्यो है। Which of the following is not used as a reducing agent in metallurgical process?
अब तपाईँलाई थाहा छ मेटलर्जिकल प्रोसेसमा हाम्रो मेन युज हुने भनेको के हो त? कार्बन युज हुन्छ, कार्बन मोनोअक्साइड युज हुन्छ, हाइड्रोजन पनि युज हुन्छ। यो तिनवटा चाहिँ मेटलर्जी प्रोसेसमा युज हुन्छ रिड्युसिङ एजेन्टको रूपमा मेटलर्जी प्रोसेसमा, होइन? तर CCl4 pyrene not used as reducing agent, reducing एजेन्टको रूपमा काम गर्दैन है, not used as reducing agent. ल नेक्स्ट हेर, which one of the following burns in the air giving a gaseous oxide at room temperature? अब बोरोनले चाहिँ सलिड फेरि दिन्छ, बोरोन ट्राइअक्साइड दिन्छ, यो यसले सलिड दिन्छ, ग्यास दिँदैन है। हाइड्रोजन बर्न भयो भने वाटर दिन्छ, त्यो पनि लिक्विड फर्ममा हुन्छ है। त्यही भएर mainly which one of the following burns air giving gaseous oxide, नाइट्रोजनले चाहिँ के दिन्छ? ग्यासियस अक्साइड दिन्छ। हिलियम त नन रियाक्टिभ हुन्छ होइन, नन रियाक्टिभ यसले दिँदैन। त्यो भएको हुनाले कसले आयो त आन्सर? नाइट्रोजनले चाहिँ ग्यासियस अक्साइड दिन्छ है। के दिन्छ नाइट्रोजनले? ग्यासियस अक्साइड है। अर्को भन्छ which of the following emission doesn't change atomic number. तपाईँ थाहा छ अल्फा बिटाले त चेन्ज गर्छ भने गामा जुन इमिसन भइरहेको हुन्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन फोटोन, जसमा मास र चार्ज चाहिँ कुरा गर्दैन हामी, त्यसमा चाहिँ मेनली चाहिँ के हुन्छ एटोमिक नम्बर चाहिँ चेन्ज हुँदैन के। Gamma emission does not change atomic number, यसले चाहिँ के गर्दैन, does not change atomic number, does not change atomic number. अर्को छ हेर, a boy went to clean and unused एकदम कुवा फोहोर थियो, त्यो सफा गर्न गएछ, केही समयपछि he was found dead. Which of the following gases may have killed him? है म्याक्सिमम जुन असर हुन्छ मेनली कार्बन डाइअक्साइड ग्यास, किनभने सफोकेसन भइहाल्छ कि त्यहाँ जाँदा होइन। अनयुज्ड वेल थियो त्यहाँ होइन, अनयुज नगरेको अनुल एकदम त्यहाँ अक्सिजनको अभाव, एकदम धुलो माटो होला, मिन्स त्यहाँ जुन सब अक्सिजेसनको एभाइलेबिलिटी त्यो कम भइहाल्छ, त्यो भनेको कार्बन डाइअक्साइड ग्यासले गर्दा चाहिँ मेन मर्ने चाहिँ हो। तर कार्बन मोनोअक्साइडको पनि असर हुन्छ, तर प्राइमरी कज भनेको चाहिँ कार्बन डाइअक्साइड। यो कार्बन डाइअक्साइड भनेको जुन छ प्राइमरी कज अफ डेथ हो क्या, यो primary cause of death, cause of death due to के, ड्यु टु सफोकेसन, ड्यु टु सफोकेसनले गर्दा चाहिँ कार्बन डाइअक्साइडको चाहिँ प्राइमरी कज अफ डेथ हो। CO2 primary cause of death due to suffocation है। त्यस्तै which is important for flowering and seeding भन्छ, which is important for flowering and seeding. तपाईँलाई थाहा छ फस्फोरस सबभन्दा क्रुसियल न्युट्रिएन्ट भनेको फ्लावरिङको लागि फस्फोरस हो कि, मोस्ट क्रुसियल न्युट्रिएन्ट है, एकदम इम्पोर्टेन्ट न्युट्रिएन्ट हो, most crucial nutrient, most crucial nutrient for flowering and सिडिङको लागि मोस्ट क्रुसियल एलिमेन्ट भनेको फस्फोरस हो। के हो रे? फस्फोरस है। त्यस्तै which of the following species contain 10 electron and 11 proton. यो त भन्नै पर्दैन, 10 इलेक्ट्रोन 11 प्रोटोन भन्छ। 11 प्रोटोन भनेको हाम्रो केमा हुन्छ? सोडियममा। प्रोटोन 11 भनेको केमा हुन्छ? सोडियममा, सोडियममा। अनि के सोधेको छ? इलेक्ट्रोन। अनि 10 इलेक्ट्रोन भन्छ। 10 इलेक्ट्रोन, यहाँ 10 इलेक्ट्रोन भनेपछि एनए प्लस होइन त, एनए प्लस भनेपछि एउटा एनए प्लस भयो, एनए सोडियम प्रोटोन त 10 हुन्छ, इलेक्ट्रोन चाहिँ 10 भयो। सोडियममै भने भए त 11 11 होइन, मेनली 10 11को कुरा आउँछ होइन। सो 11वटा प्रोटोन 10वटा के इलेक्ट्रोन भनेको छ होइन। त्यो नियनमा त भएन, यो चाहिँ 11 होइन, मेनली 8 8 9 9, मेनली 8 7 7 जान्छ नि होइन, 8 8 9 10 होइन। ल सो यसरी चाहिँ हामीले गरेर आएको थियो 6 6 7 7 8 8 9 10 10 10 11 12 भनेर पढायो नि त। सोडियममा 11 प्रोटोन 12 न्युट्रोन यसरी पढायो होइन। त्यही भएर प्रोटोन 11 त 11 पनि इलेक्ट्रोन नै हुन्छ एनएमा, तर एनए प्लसमा चाहिँ के हुन्छ? प्रोटोन 11 त एटोमिक नम्बरकै बराबर हुन्छ प्रोटोन त ठिक छ। इलेक्ट्रोन भनेपछि त 10 भनेपछि त एनए प्लसमा के एनए त 11 भइहाल्छ, प्लस गऱ्यो भने 10 हुन्छ। त त्यही भएर एनए प्लस चाहिँ करेक्ट आन्सर भएको है त। एनए नभएर एनए चाहिँ करेक्ट आन्सर, एनए नभएर एनए प्लस चाहिँ करेक्ट हो है त। Which of the following favours the existence of substance in a solid स्टेटमा कसले गर्छ त?
सलिड स्टेट भयो। अब तपाईँलाई थाहा छ, जति बढी टेम्परेचर हुन्छ त्यति बढी ग्यासियस फेजमा जान्छ, जति कम टेम्परेचर भयो त्यति बढी इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ, जुन चाहिँ सलिडमा सबभन्दा बढी हुन्छ। त्यही भएर टेम्परेचरलाई चाहिँ लो राख्नुपर्छ है। लो टेम्परेचरमा चाहिँ सब्सटेन्स चाहिँ सलिड स्टेटमा देखिन्छ है। Which of the following has a two functional group है? मेनली हेर, कार्बोक्सिलिक एसिडमा त एउटै हुन्छ सिओओएच, एसिड एनहाइड्राइडमा पनि एउटै हुन्छ, इस्टरमा एउटै हुन्छ। मेनली एमिनो एसिडमा दुईवटा हुन्छ कि फङ्सनल ग्रुप। एमिनो एसिडमा दुईवटा फङ्सनल, एउटा भनेको NH2 group हुन्छ, अर्को भनेको मेनली सिओएच ग्रुप हुन्छ कि। केमा मेनली दुईवटा फङ्सनल ग्रुप केमा हुन्छ भनेको छ? एमिनो एसिडमा एउटा NH2 group, एउटा सिओएच ग्रुप। त्यही भएर एमिनो एसिड चाहिँ के भएको? Correct answer. Amino एसिडमा दुईवटा फङ्सनल ग्रुप हुन्छ, एउटा NH2, एउटा COOH। Which of the following is not fatal to human body? कुन चाहिँ फ्याटल छैन ह्युमन बडीको लागि भनेर भनेको छ है। Which of the following is not fatal to human body? कुन चाहिँ हानिकारक छैन? अब तपाईँलाई थाहा छ, आइरन, कपर, मर्क्युरी हुन्छ, बट यो जुन आर्गन छ यो त इनर्ट हो, नोबेल ग्यास हो, खासै रियाक्सन गर्न खोज्दैन, त्यही भएर हाम्रो बडीलाई फ्याटल पनि छैन। Argon is inert gas, inert gas, inert gas, inert gas हो भने यसले it is mainly के त? It is not fatal होइन, it is non toxic भनौँ न, not toxic to human body, खासै टक्सिक हुँदैन because not much reactive human होइन, बडीको लागि चाहिँ त्यति टक्सिक छैन है त। सो यसरी चाहिँ हामीले क्वेसन चाहिँ गऱ्यौँ मेनली हेर। सो यसरी चाहिँ क्वेसनहरू चाहिँ सल्भ चाहिँ गऱ्यौँ है त।
The PCR technique हो त। PCR भनेको के छ त भन्दा पोलिमरेज चेन रियाक्सन हो कि बाबु है। यो PCR भनेको के छ त भन्दा this PCR refers to के भन्छ पोलिमरेज चेन रियाक्सन भनेर लेख। This is the polymerase chain reaction हो बाबु, this is the polymerase chain reaction हो हैन। It is use to amplify the DNA हैन। It is use to amplify the DNA एम्प्लिफिकेसनमा चाहिँ पोलिमरेज चेन PCR चाहिँ युज गरिन्छ हैन। अब यो चाहिँ कसले डिस्कभर गर्यो भनेर लास्ट सीमा पनि सोधेको क्वेसन हो, त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई राखिदिएको थिएँ हैन। This was discovered by Kary Mullis भन्ने साइन्टिस्टले चाहिँ डिस्कभर गरेका थिए हैन। क्यारी मुलिस भन्ने साइन्टिस्टले चाहिँ डिस्कभर गरेका थिए and it refers to the polymerase chain reaction. It is use to amplify the डिएनएलाई एम्प्लिफिकेसनको लागि युज गरिन्छ। नेक्स्ट क्वेसन थियो बाबु, हेर त सजिलो क्वेसन मैले पढाएको थिएँ। The ecological interaction between the two organisms which has negative impact on both organism. हेर त मैले पढाएको थिएँ नि होइन, बायोटिक फ्याक्टरमा चाहिँ there is the minus माइनसको relationship तपाईँले सोधेको छ। अब हेर्नुहोस् है, पारासिटिजममा के हुन्छ, पारासाइट एउटा के हुन्छ फाइदा हुन्छ, पारासाइट चाहिँ होस्टलाई के हुन्छ घाटा हुन्छ बाबु, पारासिटिजम भयो। प्रिडेसनमा के हुन्छ त भन्दा प्रे है, यो के प्रेलाई केले खान्छ त भन्दाखेरि चाहिँ प्रेलाई खायो, प्रे चाहिँ के हुन्छ त भन्दा नेगेटिभ हुन्छ। एन्ड के छ त भन्दा प्रिडेटर के हुन्छ प्लस हुन्छ, यहाँ पनि प्लस माइनस भयो। एमेन्सलिजममा हामीले के भनेको थियौँ त भन्दाखेरि यहाँनिर के हुन्छ एउटा चाहिँ इफेक्ट नै हुँदैन, न्युट्रल हुन्छ। अर्को चाहिँ के हुन्छ त भन्दा इनिबिट गरिदिन्छ अर्को अर्गानिजमले, जिरो माइनस हुन्छ। अब हेर बाबु कम्पिटिसनमा के छ त भन्दा जस्तो कम्पिटिसनमा तपाईँलाई चाहिँ एउटाले त फाइदा लिएला भन्नुहुन्छ, जस्तो हामीले इकोलोजीको हामीले कुरा गऱ्यौँ भने जस्तो मानौ के छ त भन्दा एकदमै हेर त रिसोर्स लेख त, रिसोर्स लिमिटेड सेटिङमा चाहिँ के छ त भन्दा रिसोर्स लिमिटेड सेटिङमा चाहिँ दुईटा ए भन्ने अर्गानिजम र बी भन्ने अर्गानिजम चाहिँ है यो एउटा फुडको लागि चाहिँ के कम्पिट गरिराखेका छन् भने यसमा के हुनु भयो, यो पनि घाटामा जान्छ, यो पनि घाटामा जान्छ। इनफ के हुन्छ त भन्दा फुड वाटर हेबिट्याटहरू अभाइलेबल छैन, त्यसको लागि तिनीहरू के भयो कम्पिट गरिराखेका छन्। सो that तिनीहरूको लागि के भयो त है कम्पिटिसन is the हामीले नेगेटिभ। अरू अप्सनलाई हटाउँदै जाँदा पनि यो आउँछ है। नेक्स्टमा अब हेर्नुहोस्, if the mother has a blood group B भनेको छ विथ होमोजाइगस भनेको छ क्या जेनोटाइप, होमोजाइगस जेनोटाइप भनेको हेर त मैले के पढाएको थिएँ, होमोजाइगस भनेको त सेम एलिल हुनु पर्यो। जस्तो के छ त आइबी आइबी भनेको यो चाहिँ ब्लड ग्रुप बी रहेछ तर होमोजाइगस छ आइबी छ। Father has a blood group A छ नि, फादर हेज ब्लड ग्रुप के रहेछ आइए छ विथ हेट्रोजाइगस भनेको त अर्को आइए पनि हुन भएन, किन भन्दा होमोजाइगस भएको भए नेक्स्ट आइए हुन्थ्यो। यहाँनिर के हुने भयो आइजे ओ ब्लड ग्रुप भनेको यो ए भनेको ए ब्लड ग्रुप, बी भनेको ब्लड ग्रुप, ओ भनेको ओ ब्लड ग्रुप। के हामीले एबिओ ब्लड ग्रुपिङ सिस्टम है, एबिओ ब्लड ग्रुपिङ सिस्टम एबिओ ब्लड ग्रुपिङ सिस्टममा के छ त भन्दाखेरि एबिओ ब्लड ग्रुपिङ सिस्टममा हामीले के पढ्छौँ? यो चाहिँ हामीले केमा पढ्छौँ? को डोमिनेन्समा हामीले पढ्छौँ। के भन्न खोजेको दुइटै एलिल के हुन्छ त भन्दाखेरि इक्वली चाहिँ के हुन्छ, डोमिनेट गरिराखेका हुन्छन् है, दुइटै एलिलको चाहिँ कन्ट्रिब्युसन हुन्छ भनेर हामीले डिस्कसन गरेका थियौँ नि। अब मानौ यो हेर त, मदरको चाहिँ यो रहेछ, एलिल चाहिँ यो रहेछ, ब्लड ग्रुप चाहिँ अब यसमा चाहिँ यो रहेछ भनिसकेपछि अब यसलाई हामीले क्रस गरौँ, के आउँछ प्रोडक्ट त्यही नै हो होइन। जस्तो हामीले क्रस गर्दा आइबिआइए होइन, अर्को आइबिआइओ, अर्को आइबिआइए होइन, आइबिआइओ होइन, यसरी यो चारवटा यसरी प्रोडक्ट निस्किन्छ। अब हामीले जान्नु पऱ्यो आइबी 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 भनेको कुन ब्लड ग्रुप हो? बी ब्लड ग्रुप हो बाबु होइन। अब हेर आइबिआइओ भनेको हेर आइबिआइओ होइन, एबी ब्लड ग्रुपिङ सिस्टममा ओ ब्लड ग्रुप भनेको के हुन्छ? रिसेसिभ हुन्छ कि ए एबी एन्ड के हुन्छ, बी चाहिँ के हुन्छ त भन्दा डोमिनेन्ट हुन्छ। हेर बी ब्लड ग्रुप यहाँबाट पनि बी ब्लड ग्रुप आयो, आइबिआइए, नेक्स्ट वान is के आयो? आइबिआइए आयो बाबु, भनेको यहाँबाट के हुन्छ? एबी ब्लड ग्रुप आयो होइन। अर्को भनेको आइबिआइओ आयो होइन, आइबिआइओ यसमा पनि के भयो त भन्दा ब्लड ग्रुप के भयो त भन्दा आइबिआइओ, ओके है, यो पनि के भयो त ब्लड ग्रुप बी आयो। भनिसकेपछि हामीले के जान्नु पर्यो त भन्दा यसमा चाहिँ एबी ब्लड ग्रुप र के हुन्छ बी ब्लड ग्रुप आयो नि त। Possible blood group of the children के आउँदो रहेछ? बी ब्लड ग्रुप एन्ड के हुन्छ एबी ब्लड ग्रुप आउँछ। This is the right answer हो होइन। Okay, study of the DNA and the के हुन्छ आरएनए बाबु, this is called molecular biology. हामीले चाहिँ मोलिकुलर बायोलोजीमा हामीले के पढ्छौँ त भन्दा डिएनए र आरएनए को बारेमा हामीले पढ्छौँ। साइटोलोजीमा के भन्छ? It is the study of the के हो बाबु? सेल हो। Cytology means study of the cell हो। फिजियोलोजी भनेको कुनै पनि फङ्सनिङलाई हामीले भन्छौँ, फिजियोलोजी भनेको फङ्सनिङ। जेनेटिक्स भनेको भन त बाबु, मैले सुरुमा जेनेटिक्सको फर्स्ट लेक्चरमा भनेको it deals with the heredity and variation है, it deals with the heredity and the variation छ है। ओके, अब हेर त, if the only person who has a O negative in a small population disappear then the gene for the blood group O disappear छ कि भनेको के छ त भन्दाखेरि एउटा एलिल चाहिँ चेन्ज इन the के हुन्छ एलिल फ्रिक्वेन्सीलाई हामीले के भन्छौँ? That is called हामीले के भन्छौँ त भन्दाखेरि that is called genetic drift भन्छौँ, which occurs in small पपुलेसनको कुरा गर्ने बित्तिकै एन्ड एलिलको फ्रिक्वेन्सी चाहिँ के छ त भन्दा चेन्जको कुरा गर्ने बित्तिकै हामीले के गर्नु पऱ्यो त भन्दा it comes under the genetic ड्रिफ्टमा आउँछ होइन। अब म्युटेसन भनेको sudden change in the phenotype due to change in the genotype. Gene pool भनेको collection of the gene pool, collection of the gene छ, डिजास्टरसँग हाम्रो रिलेटेड छ होइन। Which of the following plants when cross yielded के भन्छ hybrid genotype RR capital R small r, यो क्यापिटल टी यो त हुँदै भएन, किन भन्दाखेरि यो एलिल नै फरक भयो। अब यसलाई हामीले क्रस गराउँ त, क्रस गर्दाखेरि के के आउँछ? आरआर आउँछ होइन, आरआर आउँछ, आरआर आउँछ, आरआर आउँछ भनेको आरआर आउने, आरआर आउने, यो क्यापिटल आर स्मल आर आउने, आउनु त यसमा पनि आयो, तर अरूमा पनि हेरौँ है, आरआर आयो होइन, आरआर आयो, आरआर आयो, आरआर आयो, नेक्स्टमा आरआर आउँछ, आरआर आउँछ, आरआर आउँछ, आरआर। हुन त यसमा पनि capital R small r, capital R small r यसमा पनि आएको छ, तर सबै आउने हाम्रो बेटर एन्सर के हुन्छ त? सबै आएको छ नि, यसमा चाहिँ हामीले एन्सर चाहिँ यसमा लगाउनुपर्छ है, किन भन्दा सबैमा क्यापिटल आर स्मल आर आयो चारवटा प्रोडक्टमा। DNA polymerase is needed for, तिमीलाई हेर त मैले क्वेसन गराएको थिएँ नि, भनेको डिएनए रेप्लिकेसन कुन डाइरेक्सनमा हुन्छ बाबु मलाई भन? डिएनए रेप्लिकेसन कुन डाइरेक्सनमा हुन्छ? 5 प्राइम टु 3 प्राइम कुन डाइरेक्सनमा हुन्छ? 5 प्राइम टु 3 प्राइम डाइरेक्सनमा हुन्छ। यो डाइरेक्सनमा डिएनए पोलिमरेजले के काम गरेको थियो भन त? आरएनए प्राइमरलाई के गरेको थियो त भन्दा आरएनए प्राइमरलाई रिमुभ गरेर के गरेको थियो भन्दा डिएनए को नयाँ स्ट्यान्ड बनाएको थियो, forming the DNA in the 5 prime to 3 prime direction. मैले क्लासमा मजाले एक्सप्लेन गरेको छु बाबु, यहाँनिर टाइम चाहिँ वेस्ट गरिनँ। DNA replication produces how many chromosomes after replication भनेको छ होइन। अलिकति यो क्वेसन चाहिँ के छ त भन्दाखेरि अलिकति तिमीलाई घुमाउनु नै राखेको हो होइन। अब केसमा छ त भन्दा डिएनए रेप्लिकेसन भयो भने त डिएनए को अमाउन्ट चाहिँ चेन्ज हुन्छ होइन, तर क्रोमोजोम नै चेन्ज भन्ने त भएन। तर पनि हाम्रो यो क्वेसन अनुसार बेटर एन्सर चाहिँ के हुन्छ? दुईटा क्रोमोजोम भनेर हामीले भनौँ न होइन। के छ त भन्दाखेरि दुईटा क्रोमोजोम भनेर भनौँ होइन। त्यसमा के छ त भन्दाखेरि डिएनए रेप्लिकेसन भयो, तर एक्चुअलमा के हुन्छ डिएनए को अमाउन्ट नै के हुन्छ इन्क्रिज हुने हो, क्रोमोजोम नै डाइरेक्टली इन्क्रिज भएको त हुँदैन होइन। The protoplasm theory है, लिभिङ म्याटर is called के भन्छ प्रोटोप्लाज्म भनेको। अब हेर त के छ त भन्दा यो भन्ने मान्छे चाहिँ को हो भनेर तिमीलाई क्वेसन सोधेको छ। यो प्रोटोप्लाज्म छ नि बाबु है, यो प्रोटोप्लाज्म भनेको के छ त भन्दाखेरि यो प्रोटोप्लाज्म भन्ने पहिला सुरु चाहिँ म यो क्वेसनसँग रिलेटेड गएँ। टर्म गिभन बाई कसले दिएको थियो?
प्रोटोप्लाज्म टर्म गिभन बाई कसले? पर्किन्जे भन्ने साइन्टिस्टले दिएको थियो है। पछि के हो त भन्दा it is the basis of life, basis of life अथवा के भन्छ लिभिङ म्याटर भनेर भन्ने काम चाहिँ कसले गर्यो त भन्दाखेरि बाई डुजार्डिनले गरेको थियो होइन, डुजार्डिन गरेको थियो। यसको आन्सर चाहिँ डुजार्डिन हुन्छ। प्रोटोप्लाज्म टर्म चाहिँ गिभन गर्ने पर्किन्जेले गरेको थियो। Opening of the flower and drooping of the bud are example of भनेको छ कि। अब यहाँ हेर इपिम्यास्टी हाइपोम्यास्टी चाहिँ यो त ननसेन्स अप्सनहरू हो। इपिनेस्टी र हाइपोनेस्टी, इपिनेस्टी भनेको इपी भनेको के हो बाबु? एबोभ हो। हाइपो भनेको के हो? बिलो हो। इपिनेस्टी भनेको के छ त भन्दा ग्रोथ अफ है, growth of plants on upper side is greater than lower side भनेको इपी भनेको एबोभमा धेरै हुन्छ। यसमा चाहिँ के हुन्छ? लोवर साइडमा के हुन्छ अथवा लोवर सर्फेसमा के हुने भयो बाबु? मोर हुने भयो। लोवर सर्फेसमा के हुन्छ? मोर ग्रोथ हुन्छ। यदि के भयो भन्दा कुनै पनि प्लान्ट चाहिँ माथिपट्टि धेरै ग्रोथ भयो भने के हुन्छ त भन्दा धेरै ओपनिङ अफ the flower हुन्छ and drooping of the bud चाहिँ के हुन्छ? ड्रुपिङ भइराखेको हुन्छ। Which of the following denotes the addition of extra chromosome भनेको छ। मोनोसोमी भनेको 2n - 1, monogeny भन्ने त्यस्तो छैन है। ट्राइसोमी भनेको के छ? टेट्रासोमी भनेको 2n + 2 होइन, ट्राइसोमी भनेको 2n + 1 है। गाह्रो केही पनि छैन, क्लासमा हामीले डिस्कसन गरिसकेका छौँ। What is the chromosomal abnormal cause due to the presence of additional copy of the के भन्छ मैले तिमीलाई पढाएको थिएँ नि होइन है। 18 इयर्सको एडवर्डले 18 इयर्सको एडवर्डले 13 इयर्सको एडवर्डले 13 इयर्सको गर्ल्सलाई पटायो भनेर है। 18 chromosome, there is trisomy of the 18th chromosome is called Edward syndrome है। 13th क्रोमोजोमलाई हामीले के भन्छौँ? Patau syndrome. And 21th chromosome छ भने यसलाई हामीले के भन्छौँ? डाउन सिन्ड्रोम है, डाउन सिन्ड्रोम अथवा यसलाई हामीले के पनि भन्छौँ? मङ्गोलिजम पनि भन्छौँ के बाबु, मङ्गोलिजम पनि हामीले भन्छौँ है। Is the Down syndrome. Okay, the phenomenon in which genes, अब के छ त भन्दाखेरि यो क्वेसनले के भन्न खोजेको छ त भन्दा एउटा जिन छ, अब यसले के कन्ट्रोल गरेको छ त भन्दा मल्टिपल ट्रेट कन्ट्रोल गरेको छ कि मल्टिपल ट्रेट्स कन्ट्रोल गरेको छ। त्यसलाई हामी के भन्छौँ? प्लियोट्रोपी भनेर भन्छौँ। खासमा चाहिँ तपाईँहरूलाई चाहिँ यो क्वेसन चाहिँ है खासै सोध्दैन, प्लियोट्रोपी हाम्रो माइक्रो सिलेबसमा प्रोभाइड गरेको छैन। The number of the different types of the gamete that can be produce by the organism with genotype है। अब हेर त, capital A small a, capital B small b, capital D small d, capital D capital D. अब यस्तो तपाईँलाई ग्यामेटको कुरा सोधे पनि जहिले पनि 2 को पावर एन लगाउनु होला, किन भन्दा यो एन भनेको के छ त भन्दा यो एन फर के भन्छ? हेटेरोजाइगस एलिल भनेर सम्झ होइन। भन्न खोजेको के छ, यो क्यापिटल ई स्मल ई भनेको त होमोजाइगस भयो नि, यसबाट चाहिँ ग्यामेट बन्दैन, यो हेटेरोजाइगस जुन चाहिँ छ त्यसबाट ग्यामेट बन्छ भनेको 2 को पावर 3 भयो, 8वटा ग्यामेट बन्ने भयो है। When radio label carbon 14 uracil is incorporated, uracil केमा प्रेजेन्ट हुन्छ? आरएनएमा प्रेजेन्ट हुन्छ। हामीले डिएनएसँग केही मतलब छैन। आरएनए is के भन्छ? Uracil is input to the sample of the molecular component that can be discovered is भनेको छ। अब हेर त, यो कार्बन लेभल 14 युरासिल चाहिँ इन्कर्पोरेट गर्यो भने चाहिँ कुन चाहिँ के देखिन्छ, डिस्कभर्ड हुन्छ भनेर। अब यहाँनिर मैले तपाईँलाई आरएनए पढाउँदै गर्दाखेरि एउटा त आरआरएनए पढाएँ होइन, अर्को भनेको एमआरएनए पढाएँ, अर्को भनेको के पढाएँ त भन्दा टिआरएनए पढाएँ होइन। आरआरएनए भनेको कति हुन्छ? 80 to 85% हुन्छ टोटल आरएनएको। एमआरएनएको हेर त 5 to 10% हुन्छ है। यो चाहिँ के हुन्छ? 10 to 15% भनौँ अथवा यो हिसाबमा हुन्छ। सबैभन्दा धेरै चाहिँ यो हुने भयो, एमआरएनए चाहिँ त्योभन्दा कम हुन्छ होइन। अनि त्यसपछि टिआरएनए चाहिँ 10 to 15% हुन्छ। अब यसरी हामीले कार्बन 14 युरासिललाई इन्कर्पोरेट गर्यो भने चाहिँ कुन चाहिँ डिस्कोबाट हुन्छ भनेर हामीले सोध्यो भने हामीले जुन चाहिँ धेरै छ त्यही नै लगाउनु पऱ्यो है। That is rRNA 80 to 85% हुन्छ टोटल आरएनएको है। ल, Schillinger fluid is use to prepare the smear for the हाम्रो डिएनएको लागि, डिएनएलाई चाहिँ स्मेयरिङ गराउनुको लागि, स्मेयर बनाउनुको लागि सिलिङ्गर फ्लुइड चाहिँ युज गरिन्छ। MC3 भनेको के छ? मोनोकट है। मोनोकट क्लोज भनेको मोनोकट स्टेममा पाइन्छ हो कि होइन? कन्जोइन्ट कोल्याटरल क्लोज भनेको अब conjoint collateral and open type केमा पाइन्छ? सिसिओ भनेको डाइकट स्टेममा पाइन्छ है। डाइकट स्टेममा हामीले पढेको कुरा। अब रुटको कुरा, डाइकट रुट र मोनोकट रुटको कुरा केमा पाइन्छ? रेडियल। यसमा के पाइन्छ? रुटमा रेडियल भास्कुलर बन्डल पाइन्छ होइन। डाइकट हामीले चाहिँ क्लोज, हामीले के भन्छ? कन्जोइन्ट ओपन भनेको छ। ओपन भनेपछि डाइकट स्टेम लगाउनु पर्छ। Pollen is required to be dehydrated before the storage because भनेको छ होइन। जस्तो स्टोरेज गर्नुभन्दा अगाडि अथवा के भन्छ क्रायो प्रिजर्भेसन होइन, -190 degree 96 degree सेल्सियसमा in presence of the nitrogen के गरिन्छ त भन्दाखेरि चाहिँ हामीले कुल गर्दाखेरि चाहिँ पोलेनलाई चाहिँ के गरिन्छ, डिहाइड्रेसन गरिन्छ कि। किन भन्दा पोलेनलाई डिहाइड्रेसन गरिन भने वाटर हुन्छ नि त होइन, वाटर हुने भयो। यो वाटरले के बनाउन सक्छ त भन्दाखेरि आइसको क्रिस्टल बनाउन सक्छ है, आइस क्रिस्टल बनाउन सक्छ हो। त्यो भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले के गरिन्छ त भन्दा पोलेनलाई चाहिँ के हुन्छ डिहाइड्रेट गरिन्छ बिफोर the के हुन्छ स्टोरेजको लागि होइन। जस्तो हामीले चाहिँ यहाँ अप्सनमा के राख्नु पर्यो त भन्दाखेरि जस्तो बेकर यिस्ट is obtain from होइन, जहिले पनि आइराख्ने क्वेसन हो स्याक्रोमाइसिस सेरेबेसी, धेरै पनि गइनँ म। बेकर्स इस्टमा चाहिँ हामीले फन्जाइमा चाहिँ हामीले डिस्कसन गर्छौँ। यो चाहिँ स्याक्रोमाइसिस सेरेबेसीको थ्रुबाट यो हाम्रो चाहिँ द्याट इस्टको यो स्पेसिसबाट हामीले के गरिन्छ त भिब्रियो कोलेरा, यो त हाम्रो ननसेन्स अप्सनहरू भयो होइन। यसबाट चाहिँ बेकर्स इस्ट चाहिँ which of the following is not use for the plant ब्रिडिङको लागि, प्लान्ट ब्रिडिङको लागि टिस्यु कल्चर युज गरिन्छ होइन। अर्को क्रिस्पर यो 9 जिन पनि एडिट गर्न सकिन्छ होइन। यो चाहिँ यो अनि एग्रो ब्याक्टेरियम ट्युमिफासियन्स भनेको यो मेडेड जिन ट्रान्सफर पनि गर्न सकिन्छ होइन। एनआइएफ जिन भनेको यो एनआइएफको फुल फर्म के हो, नाइट्रोजन फिक्सेसन हो कि, नाइट्रोजन फिक्सेसन है। नाइट्रोजन फिक्सेसन भनेको त मैले तपाईँहरूलाई पढाएको थिएँ, नाइट्रोजन फिक्सेसन जिन रेगुलेसन होइन, gene regulation, nitrogen fixation gene regulation, nitrogen fixation gene regulation, it is not related to the plant ब्रिडिङसँग related भएन। नाइट्रोजन फिक्सेसनलाई रेगुलेट गर्नको लागि चाहिँ रेस्पोन्सिबल के भयो, जिन रह्यो। त्यो भएको कारणले गर्दा it is not associated with के भन्छ प्लान्ट ब्रिडिङको लागि। अब हेर त यहाँ के छ, फेसियल फोटोसिन्थेटिक के आउँछ, पिगमेन्ट अब हेर फोटो सिस्टम तिमीलाई के भनेको छ त भन्दा फोटो सिस्टम 1 यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि it will absorb the के भन्छ वेभलेन्थ अफ नियरली के हुन्छ 700 के भन्छ हाम्रो नानोमिटर चाहिँ के हुन्छ वेभलेन्थहरू गरिराखेको हुन्छ, अथवा मोस्ट प्रोभाब्ली के हुन्छ त भन्दा फार रेड लाइटहरू चाहिँ के हुन्छ एब्जर्ब गरिराखेको हुन्छ। हाम्रो यो क्वेसनले चाहिँ हेर त एब्जर्प्सन अफ the कुन चाहिँ फोटोन अथवा लाइट चाहिँ के हुन्छ एब्जर्ब गरिराखेको हुन्छ, क्वेसन सोधिराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि it is के भन्छ येलो टु रेड है। फार हामीले के छ त भन्दाखेरि फार रेड लाइटहरू चाहिँ के भन्छ एब्जर्प्सन गरेको हुन्छ। एट the के भन्छ 700 के भन्छ त भन्दाखेरि नानोमिटरको के छ त भन्दाखेरि यसको वेभलेन्थको यो वेभलेन्थको चाहिँ के हुन्छ लाइटहरू चाहिँ एब्जर्प्सन गरेर आएको। नेक्स्टमा the process of the modification and recombination of the DNA of an organism in order to introduce new trait into the organism. यो त हाम्रो जेनेटिक इन्जिनियरिङको डेफिनेसन भयो। भनेको डिएनएलाई के गर्ने मोडिफाई गर्ने and the recombination of the DNA होइन, recombination of the DNA of an organism in order to introduce the new traits of an अर्गानिजममा है, त्यसलाई हामीले के भन्छौँ जेनेटिक इन्जिनियरिङ भनेर हामीले भन्छौँ। Sal and teak are the dominant species in which of the following forest भन त ट्रपिकल फरेस्टमा मैले पढाएको थिएँ नि साल है सिसौ होइन, साल सिसौ सिमल फरेस्ट भनेर मैले पढाएको थिएँ नि होइन। त्यो भएको कारणले गर्दाखेरि यो भयो, यसमा चाहिँ जान्नु पऱ्यो। फिनेरोज भनेको भिजिबल रिप्रोडक्टिभ, फिनेरोगेम्स भन्ने हामीले भन्छौँ नि, भिजिबल रिप्रोडक्टिभ अर्ग्यान्सहरू भिजिबल छ भने फिनेरोगेम्स भनेर भन्छौँ। क्रिप्टोगेममा कन्सिल्ड अथवा हिडन अर्ग्यान्सहरू छ भने क्रिप्टोगेम्स भन्ने हामीले भन्छौँ। जिम्नोको मिनिङ न्याक छिर्ने हो, तर यो ब्रायन भनेको चाहिँ एक्चुअली चाहिँ लिभरवर्ट चाहिँ होइन, this Brian refer to के भन्छ मसेस हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो मिसम्याच पेयरमा चाहिँ के छ त भन्दाखेरि ब्रायोफाइट भनेको चाहिँ हामीले अथवा ब्रायन भनेको चाहिँ हामीले मस भनेर हामीले बुझ्छौँ। लिभरवर्टलाई हामीले के पनि भन्छौँ त भन्दा हेपाटी होइन, हेपाटिकअप्सिडा पनि भन्छौँ नि, हेपारबाट चाहिँ लिभरवर्ट आएको हो कि। त्यही भएर यदि हेपार लिभरवुड भएको भए हामीले यहाँनिर मिल्छ। Group of the interconnected food chains are called, हेर त लेख त, that is food web हो कि होइन। फुड वेब के हो? It is a network of the food चेनलाई हामीले के भन्छौँ, this is the food web भनेर भन्छौँ नि होइन। Okay, endosperm of the angiosperm is, जहिले पनि सोधिराख्ने ट्रिप्लोइड हो है, ह्याप्लोइड मेल ग्यामेट आउँछ अनि 2n है, 2n के हुन्छ त भन्दा ह्याप्लोइड ह्याप्लोइड मिलेर 2n बनाएको चाहिँ हाम्रो के हुन्छ पोलार बोडीहरू हुन्छ। यो दुईटा मिलेर के बनाउँछ त 3n हुन्छ। यो ट्रिप्लोइड छ, यो ट्रिप्लोइड केमा हेल्प गरिदिन्छ त भन्दा न्युट्रिसन अफ the embryo है, न्युट्रिसन सपोर्ट चाहिँ प्रोभाइड गरिदिइराखेको हुन्छ यो एन्डोस्पर्मले चाहिँ। ग्राफ्टिङ is important because भनेको छ होइन, it gives rise to the many plants हुँदै होइन, it is easier to perform and economical यो पनि होइन, it can bring genetical strong progeny है, ग्राफ्टिङमा स्ट्रङ प्रोजेनिजहरू आउँदैन किन भन्दा it is the asexual method हो नि त, असेक्सुअल मेथड अफ रिप्रोडक्सन हो ग्राफ्टिङ भनेको त होइन। अनि यसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन चाहिँ हुँदैन, त्यो भएको कारणले गर्दा यसमा चाहिँ के हुन्छ जेनेटिकली स्ट्रङ प्रोजेनी चाहिँ आउँदैन है। It can be use to obtain the के भन्छ डिजायर्ड हो, यो चाहिँ के हुन्छ गर्न सकिन्छ होइन। ग्राफ्टिङ भनेको चाहिँ दुईवटा डिफ्रेन्ट प्लान्टको चाहिँ टिस्युलाई लिएर यसलाई के गर्ने त भन्दाखेरि यसबाट चाहिँ न्यू प्लान्टहरू बनाउने होइन, जसले गर्दाखेरि न्युट्रिएन्ट्सहरू होइन डिजायर ट्रेट्सहरू चाहिँ हामीले निकाल्न सक्छौँ। Which of the following is के हुन्छ त भन्दा true for archaebacteria? All are photosynthetic हो? होइन, अल भन्न त मिल्दैन है। फोटोसिन्थेटिक छन् तर पनि के छन् त भन्दाखेरि सबै फोटोसिन्थेटिक होइनन्, सबै फोसिल पनि होइनन् बाबु। अल are हेलोफाइल पनि होइन, केही के छन् त भन्दा थर्मो एसिडोफाइल्सहरू पनि छन् होइन, एसिडोफाइल्सहरू फिल्सहरू पनि छन्, थर्मोफाइल्सहरू पनि छन्। त्यही भएर they are the oldest living के भन्छ अर्गानिजम। ओके, यो चाहिँ हामीले भन्न सकिन्छ होइन, आर्किब्याक्टेरिया चाहिँ they are the oldest living अर्गानिजमहरू हुन् भनेर चाहिँ हामीले भन्न सक्छौँ। फोसिलहरू केही आर्किब्याक्टेरियाहरू अहिले पनि के हुन्छ लिभिङ छन्, त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले फोसिल पनि भन्दैनौँ है। बोल्टिङ भनेको के छ त? बोल्टिङ भनेको के छ त भन्दा फर्मेसन अफ लेख त, formation of flowers in rosette plants like के हुन्छ क्याबेज भयो होइन, cabbage and along with that के भन्छ इन्टरनोडल इलाङ्गेसन होइन, इन्टरनोडल इलाङ्गेसन। यो दुइटै चिजलाई हामीले कलेक्टिभली के भन्छौँ बोल्टिङ भनेर भन्छौँ। Okay, it is due to the के हुन्छ त भन्दा हर्मोन के छ प्लान्ट हर्मोन जिबरेलिनको कारणले गर्दाखेरि है। जस्तो हामीले अक्सिजनको कुरा गर्छौँ, साइटोकाइनिन सेल डिभिजनको कुरा गऱ्यौँ, एब्सिसिक एसिड भनेको त हाम्रो केमा भयो त भन्दाखेरि स्ट्रेस हर्मोनको रूपमा पनि हामीले डिस्कसन गर्छौँ होइन। त्यो कुराहरू चाहिँ हामीले mitochondria is the semi autonomous favourite question हो, किन भन्दा यो डिएनए भइसकेपछि यसले के गर्न सक्यो त डिएनए रेप्लिकेसन गर्न सक्यो सकेन है, डिएनए रेप्लिकेसन आफैले गर्न सक्यो होइन, अरूमा डिपेन्ड गर्नु परेन। अब योसँग के छ राइबोसोम पनि छ के बाबु, राइबोसोम भइसकेपछि के छ यो चाहिँ के भयो त भन्दाखेरि यसले चाहिँ प्रोटिन सिन्थेसिस पनि गर्न सक्यो भनेको डिएनए रेप्लिकेसन पनि गर्न सकेको छ, प्रोटिन सिन्थेसिस पनि गर्न सकेको छ। त्यो भएको कारणले गर्दाखेरि due to the presence of the DNA होइन, यसले के गर्न सक्ने भयो, यसलाई हामीले के भन्छ सेमी अटोनोमस अर्गानिजम भनेको के छ त भन्दाखेरि यसले चाहिँ डिएनए रेप्लिकेसन आफै पनि गर्न सक्यो, प्रोटिन सिन्थेसिस पनि आफै पनि गर्न सक्यो। So that mitochondria is the semi autonomous है अर्गानिजम, सेमी अटोनोमस के हुन्छ अर्गानिजम भनेर भन्छ। मेजर एयर पोल्युटेन्ट है SO2 NO2 भनेको छ, यो चाहिँ एसिड रेनको लागि है, एसिड रेनको लागि रेस्पोन्सिबल ग्यासहरू भयो। लिडसँग रिलेटेड केही पनि छैन। Major air pollutant carbon monoxide होइन, it is due to the combustion of लेखा त कसरी हुन्छ कार्बन मोनोअक्साइड हाम्रो एटमोस्फियरमा रिलिज भइराखेको छ, दिन प्रतिदिन बढेको छ, किन कम्बसन अफ त के हुन्छ त भन्दाखेरि हाम्रो फ्युल्सहरू होइन, जस्तो भेहिकलमा युज हुने फ्युलमा के हुन्छ कार्बन डाइअक्साइड धेरै फालिराखेको हुन्छ होइन, कम्बसन हुँदै गर्दाखेरि जसले गर्दाखेरि के हुन्छ जसले गर्दाखेरि मेजर एयर पोल्युटेन्टको रूपमा चाहिँ कार्बन मोनोअक्साइडले काम गरेको छ। The major reason for the maximum diversity of organism in Terai region, हेर्दा सोइल पिएच त अलिकति नबनाऊ, टेम्परेचर हाई हुन्छ ठिकै छ है तराई रिजनमा, एल्टिट्युड लो छ ठिकै छ, यसलाई पनि अलिकति है। जब हेर त रेनफल जहाँनिर धेरै छ है, रेनफल जहाँनिर धेरै छ त्यहाँनिर के हुन्छ त भन्दाखेरि भेजिटेसन पनि धेरै हुन्छ। म्याक्सिमम रिजन फर the के हुन्छ भन्दा major reason for the vegetation भन्यो भने प्रेसिपिटेसन भनेको रेनफल धेरै भयो, रेनफल धेरै भइसकेपछि के छ प्लान्टहरू के छन् त भन्दाखेरि प्लान्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि मजाले चाहिँ के गर्न सकिराखेको छन् त भन्दाखेरि ग्रो गर्न सकिराखेका हुन्छ, अनि जसले गर्दाखेरि म्याक्सिमम डाइभर्सिटी हुने भयो है। Which of the following is true about the beer and wine भनेको छ, केही पनि गाह्रो केही पनि सोधेको छैन तिमीहरूले हेर। Beer is prepared from the fermented माल्टबाट होइन, फर्मेन्टेड माल्टबाट छ भने फर्मेन्टेड माल्ट भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ जस्तो सिरल्सहरू बार्लीबाट होइन है, सिरल्स फर्मेन्टेड बार्लीबाट चाहिँ के हुन्छ त भन्दा बियर चाहिँ प्रिपेयर गरिन्छ भने wine is prepared from the fermented फ्रुटबाट चाहिँ वाइन बनाइन्छ है। The sexual system of classification, अब सेक्सुअल सिस्टम भनेर तपाईँलाई क्वेसन सोध्यो, एक्चुअली चाहिँ यो it is के हो artificial system of classification होइन, artificial system of the classification हो। अब यो दिने मान्छे चाहिँ कारोलस लिनियस हो बाबु होइन। किन यसलाई सेक्सुअल सिस्टम अफ क्लासिफिकेसन भने त भन्दाखेरि यो रिप्रोडक्टिभ अर्ग्यान्स या त प्लान्टमा चाहिँ रिप्रोडक्टिभ अर्ग्यान्सको एरेन्जमेन्टको आधारमा, रिप्रोडक्टिभ अर्गान्सको एरेन्जमेन्टको आधारमा के गरेको थियो त भन्दा यो सिस्टम अफ क्लासिफिकेसन चाहिँ प्रपोज गरेका थिए कारोलस लिनियसले। त्यसलाई त्यही भएर हामीले यसलाई के भन्छौँ भन्दाखेरि सेक्सुअल सिस्टम अफ क्लासिफिकेसन भनेर हामीले भन्छौँ। Which one of the following has least similar character among the individual होइन। अब तपाईँले चाहिँ डाइभर्सिटीमा पढ्दै गर्दाखेरि तपाईँले चाहिँ यो ट्याक्सोनोमिकल हायरार्की चाहिँ हामीले जान्नुपर्छ होइन। तपाईँले मैले एउटा निमोनिक्स दिन्छु र त किपको के फर किङडम हो है, सबैभन्दा ठुलो किङडम। डी फर डिभिजन हो, यो डिभिजनलाई हामीले के पनि भन्छौँ त भन्दाखेरि यसलाई हामीले फाइलम भन्दा पनि हुन्छ। क्लास हो, ओ फर अर्डर हो, एफ फर फ्यामिली हो होइन, जी फर जेनस हो, एस फर स्पेसिस हो होइन। अब हेर जति हामी यो स्पेसिसतिर जान्छौँ नि, यसरी जान्छौँ नि, के हुन्छ त भन्दाखेरि लगभग लगभग सिमिलर भनेको सिमिलर स्पेसिसमा के छ, सिमिलर क्यारेक्टरहरू देखिन्छ नि। भनेको सिमिलर जति हामी माथिबाट तल जान्छौँ त्यति नै के हुन्छ, सिमिलर क्यारेक्टर चाहिँ देखिया पर्न थाल्छ। अब भनिसकेपछि हेर त, किङडम छैन, डिक्स अर फाइलम पनि छैन, क्लिन भनेको त हाम्रो चाहिँ क्लास नै भइहाल्यो। क्लासमा चाहिँ लिस्ट सिमिलर हुने भयो, सबैभन्दा माथिको चाहिँ लिस्ट सिमिलर। जति स्पेसिसतिर जान्छौँ त्यति नै हाम्रो के हुन्छ, डिसिमिलर अर्गानिजमहरू देखा पर्छ। अब हेर, अब यहाँनिर तिमीलाई केही पनि गाह्रो क्वेसन सोधेको छैन, मैले तिमीलाई क्लासमा भनेको कुरा चाहिँ यहाँनिर मेन्सन गरेको छु। A researcher working on a plant species wants to preserve, हेर त, preserve the plant and stores it in cold temperature so that the plant remains viable for the long period of time. This method of preservation of biological species by storing them at the cold temperature is known as, हामीले चाहिँ क्रायो प्रिजर्भेसन भनेको, क्रायो प्रिजर्भेसन भनेको -196 डिग्री सेल्सियसमा नाइट्रोजनको प्रेजेन्समा के छ त भन्दा यदि प्रिजर्भ गरिन्छ, जसले गर्दाखेरि सेल्सहरू, टिस्युहरू, अर्गानहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ के हुन्छ, it remains के हुन्छ, viable for the long period of टाइमको लागि होइन। यो कोल्ड चेनको कुराहरू होइन, कोल्ड स्टोरको कुराहरू यस्तो चाहिँ हुँदैन है। अब बाइसेक्सुअल छ, बाइसेक्सुअल भइसकेपछि हेर त क्लोज फ्लावर छ। क्लोज फ्लावर भनेको त that remains close throughout its life and sheds its pollen grains in the close condition भनेको this the cleistogamous flower छ भनेको C for cleistogamous, C for के हुन्छ क्लोज फ्लावर भनेर सम्झ होइन। किन भन्दाखेरि यहाँनिर हाम्रो के छ त भन्दाखेरि हामीले पोलिनेसनको, सेल्फ पोलिनेसनको के छ त भन्दा कन्ट्रिभेन्सेस भनेको के छ त भन्दाखेरि अथवा एडेप्टेसन भनेको के छ त भन्दा सेल्फ पोलिनेसनमा यहाँ के हुन्छ, क्लोज भयो भने के हुने भयो त भन्दाखेरि है मेल ग्यामेट बाइसेक्सुअल छ नि त, मेल रिप्रोडक्टिभ अर्गान्स पनि त्यही एउटै इन्डिभिजुअलमा छ, फिमेल पनि त्यसैमा छ, जसले गर्दाखेरि क्लोज भयो भने के हुन्छ, सेल्फ फर्टिलाइजेसन हुन सक्ने, सेल्फ पोलिनेसन हुन सक्ने नि त होइन। त्यसको लागि चाहिँ क्लिस्टोग्यामस। डाइकोग्यामस भनेको होइन त के हुन्छ, मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गान्सहरू चाहिँ म्याच्योर एट the different टाइममा। होमोग्यामस भनेको सेम ग्याममा है। इकेसिस भनेको चाहिँ हाम्रो चाहिँ प्लान्ट सक्सेसन हामीले पढाएको छौँ नि होइन। प्लान्ट सक्सेसन भनेको replacement of the one type of plant community by another होइन, ड्यु टु the environmental चेन्जको कारणले। यो इकेसिस भनेको के छ त भन्दा यति इस्टाब्लिसमेन्ट अथवा प्लान्ट इन the new प्लेसमा छ भने त्यसलाई हामी के भन्छौँ, इकेसिस भनेर भन्छौँ। क्लाइमेक्स कुरा भएन, यो पनि केही पनि हामीसँग मिल्दैन है। अप्सन एउटा मात्रै रिलेटेबल छ। Which of the following are the tracheophytes? Tracheophyte भनेको के हो बाबु? भास्कुलर के छ त भन्दाखेरि भास्कुलर हाम्रो चाहिँ टिस्यु भएको होइन, that is हामीले जाइलम र फ्लोएम जुनमा छ नि त्यसलाई हामीले के भन्छौँ, ट्र्याकियोफाइट भन्छौँ कि है। जाइलम र फ्लोएम के केमा हुन्छ, के केमा हुँदैन सुरुमा त भन, ब्रायोफाइटमा तिमीले सम्झिनु पर्ने भास्कुलर बन्डल्सहरू है। ब्रायोफाइटमा के भन्छ, जाइलम फ्लोएम चाहिँ हुँदैन। जिम्नोस्पर्म र एन्जियोस्पर्ममा हुनसक्छ, जिम्नोस्पर्म र टेरिडोफाइटमा हुनसक्छ, जिम्नोस्पर्म टेरिडोफाइट र एन्जियोस्पर्ममा हुन सक्ने भयो, तर यो ब्रायोफाइटमा चाहिँ हुँदैन कि होइन। ब्रायोफाइटलाई चाहिँ ट्र्याकियोफाइट भनिँदैन, त्यही भएर अप्सन नम्बर बी नै एप्रोप्रिएट हुन्छ है। Stilt root in sugar cane originates from भनेको छ कि स्टिल्ट रुट भनेको सुगर can देखाएको छ है तिमीले ल है। यो मानव सुगर क्यानको चाहिँ मैले के माने त स्टेम माने अथवा हामीले के भन्छौँ डाँठ भन्छौँ नि। यो पार्टलाई मैले के बनाएँ, नोड बनाएँ कि यसलाई मैले नोड बनाएँ भने यो नोड के हुन्छ, स्टिल्ट रुट भनेको यो नोडबाट के हुन्छ, मकैको बिरुवामा हेर्न जाऊ त यसरी के हुन्छ, यहाँबाट निस्केको हुन्छ, यसरी निस्केको के हुन्छ रुटहरू हुन्छ नि। These are the adventitious root होइन, these are the के भन्छ एडभान्टेसियस रुट हो होइन, एडभान्टेसियस रुट भयो। अब हेर त यो एडभान्टेसियस रुट चाहिँ कहाँबाट निस्किन्छ भनेको छ, यो नोडको चाहिँ तलपट्टिकोबाट लोवर नोडबाट निस्किराखेको हुन्छ है। यो इन्टर नोडबाट यहाँबाट त निस्केको देख्दैनौँ, यहाँबाट निस्केको देख्दैनौँ, इन्टर नोड त हामीले देख्दैनौँ, अप्पर नोड पनि हुँदैन है। लोवर नोडबाट चाहिँ स्टिल्ट रुट्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि एपियर भइराखेको हुन्छ।